श्रीकेश।
श्रीकेशको नाम लिएर श्री गणेश गरौँ। First of all, welcome to my podcast है।
Thank you, नमस्ते।
के छ हालखबर?
सधैँ बेस्ट छ।
जहिले पनि।
मेरो हरेक दिन बेस्ट हुन्छ। अनि बेस्ट भएन भने पनि म बेस्ट बनाउने कोसिस गर्छु हरेक दिनलाई।
के गर्नुपर्छ त्यसको लागि चाहिँ, तपाईँको एभ्री डे बेस्ट बनाउनको लागि चाहिँ?
बिहान जब उठ्छ धन्यवाद भगवान् भन्ने, फेरि मलाई अर्को जीवन दिनुभयो। कोसिस गर्छु आज म सकेसम्म कसैको मन नदुखाउँ, म आफूले आफूलाई खुसी राखौँ। खुसीको सूत्र त मसँग छैन, तर पनि मैले मेरो एक्टिभिटिज, मेरो काम, मेरो सबै दैनिक चर्याले म कसैलाई पनि डिस्टर्ब नहोस्, म आफू बिन्दास जिउँ भन्ने कोसिस गर्छु। र कहिलेकाहीँ मलाई मान्छे हो, कहिलेकाहीँ नेगेटिभ कुरा दिमागमा आउन खोज्छ, तर त्यसलाई मैले तुरुन्तै डाइभर्ट गरिदिन्छु, in a good way, in a positive way चाहिँ डाइभर्ट गरिदिन्छु। किनभने यसले मलाई चाहिँ असर गर्छ। यो कुरा मलाई यसको लागि चाहिँ मेरो ठाउँमा, मेरो दिमागमा, मेरो शरीरमा अथवा मेरो यता वरिपरिमा स्पेस छैन भनेर त्यो नेगेटिभिटीलाई चाहिँ मैले अन्तैतिर डाइभर्ट गरिदिन्छु। जो कति मान्छे हुनुहुन्छ नेगेटिभिटीमै रम्ने हुन्छ, उहाँहरूलाई पठाइदिन्छु मैले।
त्यही होइन, नेगेटिभिटीलाई डाइभर्ट गर्न नसक्दाखेरि नै मान्छेले दुःख पाइरहेछ जस्तो लाग्छ कि अहिलेको फेजमा चाहिँ, होइन?
एक्ज्याक्टली, हो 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 हो।
त्यो आइडिया हुँदैन नि त। तपाईँको आइडिया चाहिँ के छ?
होइन, मैले भने नि त्यस्तो खालको सूत्र त मसँग छैन। आइडिया भने पनि सूत्र भने पनि एउटै त हो। तर कोसिस गर्छु म सानो सानो कुरामा खुसी हुन्छु र मलाई थाहा छ कि यो जीवन फेरि र यो दिन, आजको दिन अहिले हामी कुरा गर्दैछौँ, यो दिन, यो वर्ष, यो महिना, यो गते, यो बार फेरि आउँदैन।
त्यो चाहिँ हो।
यो एकचोटि आउने हो। यो घडी छ नि, यो घुमिरहेछ। यसको मतलब यो हो कि हामी डे बाई डे हामी गेटिङ ओल्ड। हामीले हाम्रो बिस्तारै बिस्तारै हाम्रो शरीरले धेरै कुरा साथ छोड्दै गइरहेछ। यो हामीलाई रोकिँदैन।
या।
तपाईँ खुसी हुनुहोस्, दुःखी हुनुहोस्, एकदम डिप्रेसनमा जानुहोस्, फ्रस्ट्रेट हुनुहोस्, तर यो घडीको सुई रोकिँदैन। घडीको सुई रोकी चलिरहनु भनेको चाहिँ हाम्रो जीवन बितिरहेछ।
या।
यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यही कारणले त्यो गर्दै गर्दा चाहिँ यसलाई सम्झिने हो भने हामीले घडी हेर्दै गर्दा हामीले बुझ्नुपर्छ कि यो घडी घुमिरहेछ भनेपछि मेरो समय गइरहेछ। Why not मैले यो समयलाई बेस्ट बनाउँ? बनाउनु त आफैले हो, हेर्नुहोस्, अरूले बनाइदिँदैन।
हो हो।
साथीभाइ, फ्यामिली, यी सबैले बेस्ट बनाउने भने आफूले बनाउने हो। आफूले बेस्ट बनाएपछि त्यहाँ सबैजना टाइअप हुन आउँछन्, जोडिन आउँछन्।
त्यो चाहिँ हो।
तपाईँ रुँदै हुनुहुन्छ भने रोइसे त्यो के भन्छ, त्यो रोएपछि आँसु पुस्न आउँछन्, तर रुनुभन्दाको अगाडि रिजन के त कोही सोध्न आउँछन्?
या, रुन नदिनसम्म पुग्ने स्टेजसम्म चाहिँ कोही आउँदैन कि।
त्यो चाहिँ पहिला सोध्नु पऱ्यो नि त, किन रोइरहेछ मान्छे, किन मान्छे डिप्रेस भइरहेछ, किन फ्रस्ट्रेट भइरहेछ, किन स्याड छ, किन ऊ इमोसनल भइरहेछ।
या या।
त्यो हुनुभन्दा पहिले मान्छेले चाहिँ त्यो त्यहाँ पुग्नुभन्दा पहिले रोकिदियो भने त त्यो अवस्थै आउँदैन।
या, त्यो चाहिँ
तर यहाँ के छ भने सहानुभूति। त्यसकारण सबै कुरा आफैले गर्ने हो भन्न खोजेँ मैले।
तपाईँले त आफूले आफूलाई यस्तो पोजिटिभ र यस्तो फिट राख्नु भएको छ कि त्यसलाई एन्जाइटी, डिप्रेसन भन्ने चिज त आफै भाग्छन् होला जस्तो लाग्छ कि तपाईँलाई देखेर।
होइन, मलाई त्यो मान्छेलाई चाहिँ कति मान्छेले चाहिँ भन्नुहुन्छ कि मलाई त अलिकति म एकदम स्याड हुन्छु, म अलि डिप्रेस हुन्छु, मलाई अलि एन्जाइटी छ। म एक्लै सोध्छु, यसो हेर्छु पढे लेखा जस्तो लाग्छ होइन, तर के पढ्नुभयो जस्तो लाग्छ है मलाई। जसले आफूलाई पढ्नु भएन, आफ्नो जीवनलाई पढ्नु भएन, आफू यो दुनियाँमा किन आएको त्यही थाहा पाउनु भएन है। यो कुरा बिर्सिनु भयो कि हामी सबै यहाँ अस्थायी रूपमा छौँ। हाम्रो यहाँ थायी घर होइन, हाम्रो थायी घर भनेको मृत्यु हो है।
या।
त्यसकारण हामी यहाँ चाहिँ जुन हाम्रो अस्थायी जीवन हामीले यहाँ अभिनय गरिरहेछौँ, यसमा त एउटा क्यारेक्टर निभाउने हो नि, इन्जोय गर्ने हो नि।
त्यो चाहिँ
आखिर पर्मानेन्ट एड्रेस त कहाँ छ कहाँ छ, हामी त्यहाँ एक दिन जान्छौँ, ढिलो चाँडो सबैजना जान्छन्।
थाहै छैन त्यो त।
तर पनि मान्छेहरूको सपना, मान्छेहरूको महत्त्वाकांक्षा, मान्छेहरूको सोच, मलाई दुःख लाग्छ ती व्यक्ति देख्दा कि किन त्यो त्यति चेतनाको ढोका नखोलेको होला। अब हुन त त्यो मैले ठेका लिएको त होइन यो समाजको, तैपनि मैले जानेको कुरा, बुझेको कुरा र मैले बिताउने जीवनको चाहिँ जुन अनुभव छ, जुन तौर तरिका छ, यस्तै खालको चाहिँ कहिलेकाहीँ कार्यक्रम हुँदा तपाईँहरू जस्तो मान्छेले सम्झिरहँदा चाहिँ म भनिदिन मन लाग्छ। अब मान्नु नमान्नु, आफूमा अप्लाई गर्नु नगर्नु त उहाँहरूको कुरा हो।
या, उमेरको कुरा गर्ने भने तपाईँ अब 50 पुग्न लाग्नु भएको छ।
अब मलाई उमेरसँग चाहिँ त्यति चासो हुन्न है। मलाई मेरो शरीरको एनर्जी, मेरो सोच, मा चाहिँ मलाई म म्याटर लाग्छ। म कहिले पनि म कति वर्ष भनेर सोच्दिनँ। मेरो दैनिकीमा कुनै कुरामा मलाई कुनै चिजले हिन्ट गर्यो अथवा कुनै कुरोले मलाई फिल गरायो कि म ए हो र म अलिकति एज बढेर भन्ने भयो भने चाहिँ म सोध्छु। मलाई आजको दिनसम्म अनेस्टली तपाईँलाई थाहा छ म अलि स्पष्ट बोल्ने मानिस छ।
Yeah.
आजको दिनसम्म मलाई टचवुड मलाई केही त्यस्तो खालको केही छैन, म बिन्दास जिउँछु। आजभन्दा 20 वर्ष पहिले म जसरी जिउँथेँ त्यतिखेर बरु अलिकति परिपक्वता थिएन होला, आफ्नो खुद डिसिजन आफै गर्न सक्थेन होला, परिस्थितिलाई म सहज रूपमा ह्यान्डल गर्न सक्थेन होला, जीवनलाई मैले यसरी बुझेको थिएन होला, जीवन मैले पढेको थिइनँ होला।
Yeah. Yeah.
तर आज दिनमा झन् मस्त छु म, झन् यङ छु। यङ भनेको फिल्डले हेल्थले हुने कुरा हो, उमेरले होइन।
हो।
कति मान्छे 30 वर्षमा रोग लगाएर बुढो हुनुहुन्छ होइन।
Yeah.
त्यसले गर्दाखेरि मान्छेले एज भन्छ, कति मान्छेलाई चाहिँ त्यो इन्फिरियरिटी कम्प्लेक्स हुँदो रहेछ कि कति ठाउँमा हेर्छु है दिन त गयो नि भन्नुहुन्छ, अब यसो हेर्छु उहाँलाई अनि उहाँको पो दिन गयो त, यत्रो भुँडी पल्टाएर कपाल सपाल चेट भएर अनुहारमा चाहिँ तपाईँको 10वटा चाहिँ खाल्टा परेर कालो दाग भएपछि उहाँले चाहिँ के छ भने त्यही त्यो डोमिनेट गर्नलाई के उहाँले त हामीसँग शिक्षा लिने हो नि। रमेशजी कसरी तपाईँ यार हामी पनि यस्तो हुनु पऱ्यो, के गर्नुहुन्छ भन्नु न, जानेको कुरा भन्नुहोस् ताकि म त्यसरी जिउँ।
Yeah.
मलाई त अहिले हेर्नुहोस् न पेट लाग्यो, अनुहारमा दाग आयो, डार्क सर्कल भयो, चौरी पऱ्यो, यो कसरी होला? हो यस्तो त्यस्तो भन्ने हो नि त। त्यो मान्छेमा त्यो अलिकति हिपोक्रेसी खालको हुन्छ नि, त्यो भनिहाल्ने। अनि म हाँस्छु, म रिप्लाई गर्दिनँ, यसलाई अलिकति मेन्टली प्रब्लम रहेछ भन्न ठान्छु। किनभने उमेर केही पनि होइन, यो ग्यारेन्टी भनेको मैले त उमेर केही पनि होइन।
हो।
हाम्रो उमेर 100 वर्ष हो, हामी 80 वर्षमा तगडै भन्छौँ। त्यो सोच हो भने सोच, त्यसमा अब केही न केही कुराहरू त एउटा 70+ भएपछि आउला, तर तपाईँको जीवनशैली, तपाईँको सोच, तपाईँको खानपिन, सबभन्दा ठुलो त तपाईँको सोच हो।
हो।
कुनै पनि एउटा चाहिँ फाइटरले स्पारिङ गर्दै गर्दा म यसलाई ढाल्छु भनेपछि ढाल्छ हाल्छ होइन, म अहिले म योभन्दा बलियो छ, योसँग पावर छ, पन्चमा पावर छ, यसो ट्रिकी छ, यो छ त्यो छ भनेर अलिकति काहीँ चाहिँ नर्भस ब्रेकडाउन हुने बित्तिकै त्यो मान्छे हार्छ। त्यो लाइफमा त्यो हुनु पनि कन्फिडेन्ट हो।
हो।
म थाहा छैन म कतिवटा ढल्छु, म एकचोटि मर्छु, तर म जति बाँच्छु हर दिन बाँच्छु। जीवन हर दिन छ, मृत्यु एकचोटि छ। त्यो मृत्युसँग डराउने होइन, मृत्युलाई सहज रूपमा लिने। उमेर डे बाई डे हामी जसको पनि आज अबको 10 वर्षपछि म बुढो, अब 20 वर्षपछि बुढो होला, त्यो त सोच्ने होइन कि म आजको दिन बेस्ट जिउने हो। भोलि भोलि पनि आजै हुन्छ, अर्को वर्ष पनि आजै हुन्छ।
हो, हो।
आजको दिन म बेस्ट जिउँछु, न म अरूको बारेमा सोध्छु, न अरूको बारेमा ब्याकबाइटिङ गर्छु, न अरूको बारेमा सोचेर मेरो अमूल्य समय चाहिँ नष्ट गर्छु। मसँग कसैले कुरा गर्छ भने म कसैलाई फेरि आफ्नो कुराहरू राख्दिनँ। म कसैलाई मेरो बानी कस्तो, म नबोलिकन म बोल्दिनँ होइन, मेरो चाहिँ त्यो बानी छ रिजर्भ।
अलिकति रिजर्भ नेचरको हुनुहुन्छ है।
किन त्यो कति मान्छे मुड होला, मैले बोल्दै गर्दा उहाँलाई बोल्नु पनि नहोला, तर कसैलाई मसँग गफ गर्नु छ भने मैले जानेको कुरा, बुझाएको कुरा, जीवनको कुरा सबै कुरा भन्छु है।
हो।
तपाईँ हामी धन सम्पत्ति चाहिन्छ त धन सम्पत्ति मात्रै कमाउन आएको होइन। हेर्नुहोस्, हामीलाई जीवनलाई पुग्ने चिज थोरैमै पुग्छ हामीलाई, तर हामी जीवन जिउन आएको हो, मस्तसँग जिउनुहोस्।
हो।
हामीले सबै छोडेर जाने हो। यसको मतलब जोगी हुनुहोस् भने होइन, होइन सन्यासी हुनुहोस् भने होइन, तर ज्ञान चाहिँ राख्नुहोस्। स्पिरिचुअलिटी जुन आध्यात्मिक चिजहरूमा पनि तपाईँको अलिकति दखल त हुनु पऱ्यो नि।
हो।
त्यो स्पिरिचुअलमा पछि लाग्नु भनेको चाहिँ सबै कुरो त्याग्नु भन्दिनँ फेरि म, तपाईँलाई जे मन लाग्छ त्यो गर्नुहोस्, तर मेक स्योर कि तपाईँको कुनै पनि बानीले अथवा तपाईँको कुनै निर्णयले अरूलाई असर नगरोस्।
त्यो चाहिँ हो।
यो कुरा चाहिँ सही जहिले पनि ध्यानमा राख्नुपर्छ। बाँकी जीवन जिउनुहोस् न यार, तपाईँको जिन्दगीको मालिक तपाईँ मात्रै हो,
हो है यो छ।
तपाईँको जीवनको मालिक तपाईँ मात्रै हो, अनि त्यो राइट तपाईँसँग मात्रै छ कसरी जिउने भनेर।
अँ। हो।
बस त्यति हो, सिम्पल छ लाइफको फर्मुला।
अँ, अँ।
जो मान्छे जस्तो म छु, म सिम्पल र पिसफुल्ली जीवन बिताउन चाहन्छु। मलाई होहल्ला, मलाई यो तडक भडक झै झगडा, यो अराजक, यो यताउता केही मन पर्दैन। म सिम्पल र पिसफुल्ली म आफ्नो जीवन बिताउन चाहन्छु। I need my own space के, ताकि म कसरी जिउँ, म आफैलाई टाइम दिन्छु, म आफ्नो ओन कम्पनीमा रम्छु।
ओके।
मलाई धेरै साथीभाइ चाहिँदैन, किन धेरै साथीभाइ भनेपछि विचार बाजिन्छ क्या, एउटा अर्कै सोच भएको मान्छे हुन्छ, यो अर्कै सोच भएको मान्छे हुन्छ, अनि त्यहाँबाट चाहिँ अलिकति मजा आउँदैन।
मतभेद सुरु हुन्छ।
म आफ्नो मेरो आफ्नै फिलोसोफी छ नि त जीवनको, मलाई त्यसरी बाँच्न दिनुहोस् न, र म त्यसरी नै बाँच्छु।
या। अँ, अँ।
म सबैलाई भन्छु, तपाईँले जे गर्दा जसरी गर्दा तपाईँ खुसी हुनुहुन्छ त्यसरी खुसी हुनुहोस्, खुसी चाहिँ हुनुहोस्। तर खुसी नहुनु पनि त्यो तपाईँमा कुनै अधिकार छैन।
या।
तपाईँ खुसी हुनुपर्ने चाहिँ सबैभन्दा ठुलो अधिकार तपाईँमा छ।
मान्छेले खुसी हुन चाहिँ किन जान्दैन, मलाई एकदम जान्न मन लागेको, किनकि कति छ नि त, कोही पनि खुसी छैन जस्तो लाग्छ नि त हामीलाई त।
म जहिले पनि भन्ने गर्छु, आफ्नो सोचमा लगानी गर्नुहोस् भन्छु कि जसले सोचमा लगानी गर्छ त्यो मान्छे खुसी हुन्छ।
नाइस।
उहाँहरूले के गर्नुहुन्छ भने म्याक्सिमम् मान्छेहरूले परिवारमा, सन्तानमा, बिजनेसमा है, प्रपर्टीमा इन्भेस्ट गर्नुहुन्छ।
माया भनेर।
होइन, धेरैभन्दा धेरै आफूमा इन्भेस्ट गर्नुहोस्। तपाईँ राम्रो भएपछि, तपाईँ घरको मुली हुनुहुन्छ भने तपाईँ बलियो हुने बित्तिकै सबैजना मान्छेको लाइफ सिक्योर हुन्छ। पैसा मात्रै भएर हुँदैन, मान्छेलाई टेक केयर पनि चाहिन्छ।
हो।
परेको बेलामा कहिलेकाहीँ आपद पऱ्यो भने गाडी स्टार्ट नहुन सक्छ, मोबाइलले काम नगर्न सक्छ, कहिलेकाहीँ काँधमा बोकेर पनि दौडिनु पर्ने हुन्छ कि, त्यसलाई बलियो पनि हुनुहोस् भनेको त्यो गट्स त्यो राख्नुहोस् भनेको मैले।
या।
फिजिकली मात्रै बलियो होइन कि त्यो सोच, मेन्टली जो मान्छे स्ट्रङ हुन्छ नि त्यो ढल्छ, तर एकैचोटि ढल्छ।
या मेन्टली।
त्यही हो हो हो
उठ्ने आँट पनि राख्छ नि त फेरि, होइन? लाइफको कुरा गर्ने नि त हरेक एज हरेक फेजलाई तपाईँले यस्तो मजाले एक्सप्लोर गर्नुभएको छ कि जस्तो कुरा गर्दाखेरि अब 19को एजमा तपाईँ मुभीमा आउनुभयो होइन, 23 24सम्म तपाईँ सुपरस्टार भइसक्नु भएको थियो, ब्याक टु ब्याक मुभी।
हजुर हो। म त्यसरी भन्दिनँ, मैले धेरै काम गरेको थिएँ।
जस्तो मैले एज एन अडियन्स भन्दाखेरि चाहिँ एउटा टाइम त्यस्तो थियो र तपाईँ त मुभीमा काम गर्नलाई फुर्सदै हुँदैन थियो, कति नम्बर 1 बनेका मुभीहरू पनि त छोड्नु परेको थियो नि त होइन तपाईँले त।
हजुर हजुर हो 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 हो।
त्यो हरेक एजलाई हरेक फेजलाई चाहिँ मैले राइट टाइममा जिउन पाएँ अथवा मैले राइट टाइममा पाएँ, अचिभ गरेँ भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ लाग्छ, कहिलेकाहीँ चाहिँ यो सोच चाहिँ आजभन्दा 20 वर्ष पहिले आइदिएको भए हुन्थ्यो भन्ने पनि लाग्छ। किनभने त्यो त्यतिखेर मैले त्यो सफलतालाई त्यो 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 चिजलाई मैले ह्यान्डल गर्न सकेन, म त इन्जोय गर्न जानेन।
इन्जोय गर्न जान्नु भएन होला।
त्यतिखेर चाहिँ म अलि अपरिपक्व थिएँ, महत्त्वकाङ्क्षी थियो।
या।
तर महत्त्वकाङ्क्षी हुँदै गर्दा मैले धेरै धेरै चिज गुमाएँ होइन।
ओके।
तर त्यो गुमाएबाट मैले सिकेँ, मैले धेरै चिज गुमाएँ। तर होइन, अब एउटा कुरा त मैले आफूलाई धेरै राम्रा राम्रा चलचित्र पनि गुमाएँ, धेरै राम्रा साथीभाइ पनि गुमाएँ।
के के चिज गुमाए जस्तो लाग्छ दाइ?
तर जो मलाई अहिले फेरि लाग्छ के भने त्यो ती चलचित्र मेरो भागमै थिएन, त्यसकारण त्यो गयो।
जस्तो आफ्नो मान्छे।
अहिले आएर त्यतिखेर मैले त्यो सोच्थेँ कि मैले गुमाएँ, मैले पैसा कमाएको पैसा गुमाएँ, सबै कुरा मैले सोच्थेँ त्यतिखेर।
पैसा कसरी गुमाए जस्तो लाग्थ्यो?
होइन, म आउँदैछु त्यहाँ। म सोच्थेँ पैसा गुमाएँ, साथीभाइ गुमाएँ, फ्यामिली पनि अलिकति मैले फ्यामिली पनि गुमाएँ लाग्थ्यो क्या मलाई त्यो।
ओके।
तर मलाई अहिले आएर के लाग्छ भने होइन, यो सबै कुरा उसले प्लान गरेको थियो, उसले बनाउँछ, उसैले बिगार्छ, फेरि उसैले बनाउँछ। मैले चाहिँ बिचमा चाहिँ पछि चाहिँ जब बुझेँ नि, अनि मैले let it be भन्ने छोडिदिएँ। त्यो मेरो थियो भने त मेरो भागमा मैले काम गर्थेँ होइन।
आउँथ्यो।
साथीभाइ मेरो थियो भने जुन छुटिन्छ त्यो साथीभाइ थिएन नि। असल साथीभाइ त छुट्दै छुट्दैन नि।
त्यो त हो।
जति जति गाह्रो पर्छ नि झन् त्यो साथी मजबुत हुन्छ। एउटा हुन्छ नि त्यो के शिव के एउटा सिमेन्ट जस्तो हुन्छ नि, झन् झन् स्ट्रङ हुन्छ कि होइन।
शिवम सिमेन्ट।
अब त्यो होइन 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 त्यो एउटा कुनै पनि कुनै एउटा एड निरज राजाले चाहिँ गरिबक्सेको छ, अनि कुनै के शिवम खोइ I don't know अर्कै हो।
होइन, स्पोन्सर त छैन तर नाम आइपुग्यो। अम्बुजा एडको कुरा गर्नुभयो होला सायद। त्यो अम्बुजा हो जस्तो लाग्छ कि मलाई, ठ्याक्क तपाईँले यस्तो गर्दा याद आयो।
अनि भन्न खोजेको के भने उहाँले त्यो मजबुत हुन्थ्यो होला सम्बन्ध झन्। हेर्नुहोस्, परिवार होस् या साथीभाइ होस्, गाह्रो परेपछि झन् बलियो हुन्छ सम्बन्ध।
त्यो त हो।
गाह्रोमा जसले साथ छोड्छ नि, न त्यो परिवार आफ्नो हो न साथीभाइ आफ्नो हो। साथीभाइ त त्यो हो जसले गाह्रो परेको बेलामा उसलाई पुस गरेर माथि उठाउँछ, साथ दिन्छ। साथी भनेको त साथको लागि हो नि त।
एक्ज्याक्टली.
बोल्न त म रमेश उप्रेती, मैले सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनी हो, म नमस्कार, म रमेश उप्रेती कलाकार भन्यो भने त जो पनि बोल्नुहुन्छ नि, ती साथीभाइ एकछिन बनिहाल्यो नि।
Of course.
तर जुन सच्चा साथीभाइ छन् त्यो त झन् मलाई गाह्रो पर्दा, कसैलाई पनि गाह्रो पर्दा साथ दिनुपर्ने हो। तर त्यो कहिलेकाहीँ साथीभाइको चाहिँ विशेषता नै अब त्यो हुन त त्यो त्यस्तो डेफिनेसनै छैन, तर हामीले बुझाइ पढाइ भोगाइ अनुसार चाहिँ साथीत्व चाहिँ त्यस्तो हुनुपर्ने थियो। अहिले अब यो कलियुग पनि भन्छन्, यहाँ चाहिँ अलिकति अलि पैसा अलि पावरलाई बढी साथ चाहिँ बढी प्रायोरिटी दिनुहुन्छ।
प्रायोरिटाइज गरिन्छ।
तर म चाहिँ त्यस्तो छैन है। पैसालाई साथीभाइ गर्ने पैसालाई गरे भइगयो नि त, व्यक्ति किन चाहियो होइन।
एक्ज्याक्टली.
पावर भनेको त क्षणिक हो नि, सधैँ मान्छेले त्यो होल्ड गर्न सक्दैन कि के पावर रहँदै रहँदैन।
हो हो, रहिरहँदैन पनि।
तर साथीभाइ त सधैँ रहनु पऱ्यो नि त।
हो हो।
जब सधैँ रहँदैन, प्रोफेसनल सधैँ रहँदैन, एउटा पावर सधैँ होल्ड गरिरहन सक्दैन होइन। एउटा समयपछि त त्यो पावरबाट फुत्केपछि त चाहिने को त
त्यही साथीभाइ।
साथीभाइ होइन र?
या।
तर यहीँ मान्छेले बिर्सिन्छ, म पावर भएपछि जे पनि केही पनि गर्न सक्दैन उसले, ऊ पनि मान्छे हो, केही गर्न सक्दैन।
अँ। उहुँ, उहुँ,
जसुकै पावर भए पनि संसारमा हेर्नुहोस् न, सद्दाम हुसेनदेखि म गदाफीदेखि लिएर कता कता मान्छेको हिटलरदेखि लिएर कस्तो होइन, त्यो चाहिँ मृत्यु कस्तो भयो?
उहुँ, उहुँ, या।
पावर केही होइन, माया कमाउनुहोस्, प्रेम कमाउनुहोस्, आफ्नो मान्छे कमाउनुहोस्, समाजमा मिलेर बस्नुहोस्, सहयोगी भावना हुनुपर्छ मान्छेमा।
उहुँ, उहुँ, हो। उहुँ, उहुँ, उहुँ,
मै हुँ भन्ने मान्छे एक दिन ढल्छ। तपाईँ त्यसकारण यो कुरा चाहिँ मेक स्योर कि तपाईँ पावरमा हुँदा तपाईँले धेरै मित्र कमाउनुपर्छ।
उहुँ, उहुँ, उम्,
झन् तपाईँको साथीभाइ त यसै पनि साथीभाइ हुन्, तर जब तपाईँ पावरमा भएको बेलामा चाहिँ दुश्मनलाई आफ्नो बनाउनुपर्छ।
हो।
त्यही हो सच्चा मान्छे।
त्यो चाहिँ कमाइ हो, कमाइ पनि हो।
किनभने मसँग पावर छ भने आइज भनेर बोलाएपछि आउँछ नि त दुश्मन पनि।
ए या या या।
ल अब let's talk, के हो त, टेबल टक गरौँ, हामी यो सोल्युसन निकालौँ।
उहुँ, उहुँ,
यसरी मनमुटाव गर्नु, हामी तपाईँ पनि मान्छे, म पनि मान्छे होइन, के त प्रब्लम के भयो त?
उहुँ, उहुँ, अँ, केही पनि छैन।
कुरा गरेर समाधान नहुने संसारमा के कुरा छ त होइन?
अँ,
त्यस्तो कुन इस्यु भयो जसले गर्दा तपाईँ मबाट टाढिनु भयो अथवा म त तपाईँले मलाई मन पराउनु भएन? कुरा गरौँ न, म पनि मान्छे हो, केही पनि होइन।
उहुँ, उहुँ, या।
म यहाँ छु, सधैँ हुँदिनँ, म यहाँ काम गर्न आएको हो, केही समय छु, म 2-4 वर्ष छु, 5 वर्ष छु, 10 वर्ष छु, केही पनि हिजो थिएन, आज छु, भोलि म हुँदिनँ।
उहुँ, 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 त्यो त हो।
यसरी मनमुटाव गर्ने, गाली गर्ने, झैझगडा गर्ने राम्रो होइन।
उहुँ।
हुनुपर्ने चाहिँ यस्तो हो, तर त्यस्तो छैन, दुःख लाग्छ मलाई।
मैले अघि अबको प्रसङ्गमा एउटा क्वेसन जोड्न चाहेँ, जस्तो कम एजमै पाएको स्टारडमलाई चाहिँ मेन्टेन गर्न चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ तपाईँको एक्सपिरियन्स? कति चिज गुमाए पनि भन्नुभयो नि त, त्यो बेला कति चिज दिमागले बुद्धिले पनि काम गर्दैन नि त दाइ, होइन?
गुमाएँ त्यो चाहिँ अल्लारेपन त्यो एजमा त्यस्तै हुँदो रहेछ।
या।
अहिले फर्काएर हेर्दा कहिलेकाहीँ हाँस पनि लाग्छ मलाई, तर रमाइलो पनि लाग्छ, किनभने म भगवान्प्रति आभार छु। अनि भगवान्ले सबैलाई सबै कुरा दिँदैन है।
हो।
मलाई सबै कुरा खोसेर पैसा मात्रै दिएको भए म आज यस्तो हुन्थेन। म बढी पैसा भएपछि म या त म अक्सर मान्छेलाई डिप्रेसनमा जाने भनेको, एन्जाइटी हुने भनेको, हार्ट एट्याक हुने भनेको, राति सुत्दा स्लिपिङ ट्याब्लेट खाने भनेको चाहिँ पैसावालै हो। गरिब मान्छेलाई त्यस्तो हुँदैन।
या।
हेर्नुहोस्, दिनभरि काम गरेर थाकेको हुन्छ, उसलाई के को निन्द्रा नलाग्नु, झ्याप्प सुत्छ, औषधि खानै पर्दैन। त्यसकारण ती सबै चिज दिएर सब खोजिदिएर पैसा मात्रै दिया भए आज रमेश उप्रेती यो अवस्थामा हुन्थेन।
थाक्या हुन्छ।
तर म भगवान्प्रति आभार छु अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी दर्शकहरूप्रति आभार छु, जसले चाहिँ सधैँ मलाई माया गर्नुभयो। जतिले गर्नुहुन्छ है, अब कतिले चिन्नुहुन्न, कतिले चिन्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर जतिले पनि मलाई चिन्नुहुन्छ, मलाई गाली गर्नुहुन्न, म यसमै खुसी छु।
त्यो त हो, माया पाउनु भएको छ।
अनि माया एउटा ऊर्जा रहेछ। मायामा यति एउटा एनर्जी हुन्छ। हामी एउटा कलाकारलाई जुन एउटा चाहिँ बिना स्वार्थ माया गरिन्छ, अब चिन्न त धेरै मान्छे चाहिँ यहाँ हुन्छन्। मैले एउटा कुनै नराम्रो काम गरेँ भने म योभन्दा डबल पपुलर हुन्छु, तर त्यो भनेको चाहिँ चिन्नु र चिनिनुमा चाहिँ फरक हुन्छ है। त्यसकारण म चाहिँ एउटा राम्रो मान्छे भएर चाहिँ म मर्दै गर्दा पनि मलाई चाहिँ यो मतलब छैन कि मरेपछि मेरो मान्छेले मलाई याद गरून् नगरून्, त्यतिर म जाँदिनँ। तर म बाँच्दै गर्दा चाहिँ मलाई सबैले जतिले सम्झिन्छन् यो चाहिँ गुड ह्युमन हो है, त्यति हो, यसले कसैलाई असर गर्दैन, यो आफ्नो लाइफ जिउँछ, यो बिन्दास मान्छे हो, यसले कसैलाई ह्याम चाहिँ गर्दैन होइन।
या।
मरिसकेपछि ए यो मान्छे बेस्ट थियो अगाडि भन्नु, मतलब जिउँदै हुनुपर्छ नि त्यो कुरा त है।
हो हो हो।
मलाई कहिलेकाहीँ अब हुन त यो प्रसङ्ग तपाईँले प्रश्न गरे होइन, तर मलाई जोड्न मन लाग्छ।
ठिक छ दाइ।
श्रद्धेय श्रीकृष्णजी हुनुहुन्थ्यो, उहाँको आत्माले चिरशान्ति पाओस्। म श्रीकृष्ण श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँले भयङ्कर राजकीय सम्मान पाएर उहाँ बिदा हुनुभयो।
श्रीकृष्ण श्रेष्ठ।
उहाँले थाहा पाउनुभयो त?
पाउनु भएन
उहाँले थाहा पाउनुभयो?
त्यो लासलाई के थाहा?
आज उहाँलाई कसैले याद गर्छ? त्यो लासमाथि त्यो राजकीय सम्मान के काम? जिउँदै हुँदा गर न भाइ।
या।
हामीलाई भनिन्छ चाहिँ कलाकार भनेको राष्ट्रको गहना भने कहाँ गहना? त्यो के त्यो सन्दुकमा पोको पारेर राखेको गहना हो? हामीलाई कुनै पनि ठाउँमा कहीँ जोडिएछ? हामीले कुनै सम्मान पाएको छौँ? छैन नि। यहाँ त तपाईँको त्यसले सम्मान पाउँछ जसले चाकरी गर्छ, या त त्यो कलाकार पनि तपाईँको कुनै पार्टीको झन्डा मुनि भयो भने चाहिँ उसले सम्मान पायो। र आम हामी पार्टीमा जाँदैनौँ नि त, हामी त यो देशको झन्डा मुनि रहने हो नि त।
हो हो।
कलाकार कहिले पनि कुनै पार्टीमा जानु हुँदैन। जस्तो मलाई कतिले मान्छेले भन्छन् तपाईँ पोलिटिक्समा आउनु, म किन आउने भाइ पोलिटिक्समा? म त्यसलाई जन्मेकै होइन। मलाई देखाएको कुरा राम्रो भएन भन्छु, त्यो भन्दा कसैलाई असर पर्दैन, त्यसमा अप्ठ्यारो मान्नु पनि जरुरी छैन। तर म राजनीतिमा किन जाने? मेरो कामै होइन त्यो।
तर धेरैले
म त्यो हिसाबले चाहिँ म आफूलाई प्रिपेयर, त्यो बेस हुन्छ क्या, त्यो त्यसरी ग्रुम हुनु पऱ्यो क्या हरेक कुराहरू।
हरेक कुराको लागि। या।
त्यो ट्रेनिङ हो, अचानक राजनीति गएर हुँदैन, आइडिया पनि हुनु पऱ्यो।
आइडिया पनि हुनु पर्यो।
राज्य सञ्चालन भनेको त धेरै ठुलो हृदय चाहिन्छ।
हो हो
यत्रो देशलाई चाहिँ एउटा सिस्टममा एउटा प्लेन ड्राइभको उडाउनु त कति पढेर कति चाहिँ को पाइलट भनेपछि बल्ल फुल क्याप्टेन हुन्छ भनेपछि देश चलाउनु भनेको मजाक हो,
हो। होइन नि।
चिटा पऱ्यो हो र। त्यस कारण त्यो कुरालाई धेरै अभ्यास चाहिन्छ। त्यस कारण म जाँदिनँ। मलाई माटोको सेवा गर्न मन छ, तर त्यो माटोको सेवा गर्नलाई मलाई पोलिटिक्समै जानुपर्ने छैन नि त, होइन?
हो
मैले मेरो तर्फबाट चारजना मान्छेलाई पनि मैले उद्धार गरिदिएँ भने त भइगयो नि।
हो।
सबैजना मान्छेले चार चारजना गर न भाइ, देश बनिगयो नि। सबैले अनेस भएर काम गरिदियो, तलदेखि माथिसम्म, चाहे त्यो कर्मचारी होस् चाहे जोसुकै होस्। गाडी ड्राइभरले राम्रोसँग गाडी चलाइदियो भने एक्सिडेन्ट हुँदैन, पाइलटले राम्रोसँग उसमा चाहिँ उ गरिदियो भने एक्सिडेन्ट हुँदैन। अनि जसले चाहिँ तपाईँको चाहिँ देश चलाउनु भएको छ उहाँले पनि इमान्दारपूर्वक, ब्युरोक्रेसीहरू इमान्दार हुनुहोस्, पैसा होइन, तपाईँले आत्माले पनि सराप छ।
क्र्यास हुँदैन।
तपाईँहरूले जुन चिज गरिरहनु भएको छ, तपाईँले त यसै जान्नुहुन्छ तपाईँ त, तर तपाईँको पुस्ताले नराम्रो भोग्नुपर्छ, किनभने तपाईँले एकदम गलत गरिरहनु भएको छ, जुन चाहिँ एकदम भ्रष्टाचार हुन्छ यहाँ। किनभने त्यो मैले आम मान्छेले म त त्यस्तो फेस गर्नु पर्दैन, किनभने मलाई त त्यति माया चाहिँ मैले पाउँछु, जहाँ गए पनि मसँग डाइरेक्ट पैसा त उहाँहरूले माग्नुहुन्न। तर धेरै मान्छेले मलाई गुनासो गर्नुहुन्छ, सर तपाईँ बोलिदिनुहोस् न, तपाईँ देश यो अवस्थाको बारेमा बोलिदिनुहोस् न, फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ।
देशको बारेमा?
पहिला पनि एक्सेस थिएन त, आजकल त मलाई मेसेन्जरमा म्यासेज आएको आए फोन गर्नुहुन्छ, नेपालको विभिन्न ठाउँमा भएको भ्रष्टाचारको अनियमितताको बारेमा मलाई भन्नुहुन्छ, यो बोलिदिनुहोस् न, तपाईँले जहाँ प्लेटफर्म पाउनुहुन्छ राम्रो तरिकाले बोलिदिनुहोस्, एज अ पोलिटिसियन भएर होइन, कलाकार भएर बोलिदिनुहोस्।
अह।
तर तपाईँको आवाज त सुन्छ नि मान्छेले, तपाईँ त आवाज नहुनेको आवाज हो नि त। त्यस कारण इन अ गुड वे बोल्नुहोस् भन्नुहुन्छ। अनि मलाई कहिलेकाहीँ सोध्छु मैले बोल्दा राम्रो हुन्छ, तर सोच्छु होइन मैले बोल्दा केही फरक पर्दैन, मैले राम्रो कुरा। कहिलेकाहीँ के हुन्छ भने दरबारमा पनि पहिला के हुन्थ्यो भने राजा खराब होइन नि त, राजाको आसेपासे खराब हो नि त।
या।
उहाँले सरकार बाहिर त बवाल राम्रो छ, डाँडा काँडा गाउँठाउँ हुम्ला जुम्ला डोटे आसाम जहाँसुकै पनि दुध र भात खाएर मस्त छन् नेपाली, खुस छन् भनेपछि राजाले त पत्यायो नि त।
हो हो, खबर ल्याउनेले के ल्यायो भन्ने हुन्छ कि।
खबर हो त्यो खबरी जुन आसेपासे चाहिँ जुन नन्दी भृङ्गीहरू छन् नि ती खराब भएर हो नि त दरबारमा त्यो किसिमको भएको।
या या।
न त सही तरिकाले राजालाई राज संस्थालाई गाइड गर्ने, भएको कुराहरू सही ब्रिफिङ गरिदिने, इन्फर्मेसन सही तरिकाले दिया भए अनि सरकार यो राम्रो हुँदैन पनि भनिदिया भए, जे भने सरकार सरकार के सरकार हो भाइ, राम्रो त राम्रो भन्न सक्नु पऱ्यो नि त, नराम्रो त नराम्रो भन्न सक्नु पऱ्यो नि त।
हो हो हो।
तपाईँले आफ्नो आत्मालाई कसरी मार्नुहुन्छ या तपाईँ डाइरेक्ट प्रत्यक्ष जनताको माझमा जानुभएको छ, तपाईँले देखिरहनु भएको छ त्यहाँ गलत भइरहेछ, सरकारलाई त सही सही इन्फर्मेसन पो लानु पऱ्यो त।
हो हो।
त्यसकारण दरबारले धेरै कुरा चाहेर पनि गर्न सकेन। अहिले पनि त्यही भइरहेछ। अहिले पनि माथिको नेतृत्वमा आसेपासेले गलत तरिकाले ब्रिफिङ गरिरहनु भएको छ, जुन चाहिँ गलत छ। त्यसकारण मैले बोल्ने हो, नभए त मैले बोल्नै जरुरी छैन, म आफ्नो काम गरिरहेको छु, न मलाई राजनीतिसँग मतलब, न म कुनै पार्टीको झन्डा मुनि छु।
चासो दिनै मतलब छैन।
पहिला विद्यार्थी कालमा त म डेफिनेटली अखिलमा थिएँ, तर अहिले मलाई चासै छैन होइन।
अह। अँ। अह।
मलाई थाहा छ कि मैले भने नि म एकदम सिम्पल र पिसफुली जीवन बिताउने मान्छे हो। मलाई थाहा छ राजनीतिमा गएपछि मलाई कति अशान्ति हुन्छ होइन, मैले चाहेको कुरा गर्न सक्दिनँ, मलाई पीडा हुन्छ त्यो त्यसपछि फेरि। अनि मैले झुट बोल्नुपर्छ, म झुट बोल्नै जान्दिनँ। अनि झुट नबोल्ने मान्छे नेपालमा राजनीति के हुनै सक्दैन, हुँदै हुँदैन हो।
गर्न सक्दै सक्दैन, देखिन्छ कि या।
बिहानदेखि बेलासम्म झुट बोल्नुपर्छ।
ओहो।
त्यो के भन्छ त्यो छेपाराले रङ फेरे जस्तो बिहान एउटा कुरा, भोलि एउटा, अलि पछि एउटा कुरा, त्यो मात्र होइन।
रङ फेरे जस्तो। अह।
यहाँ दुईजना साथीभाइ बसेका छन् भने यतापट्टि एउटा कुरा, यतापट्टि अर्को कुरा हो।
अह।
त्यस्तो गऱ्यो भने चाहिँ पोलिटिसियन हुन्छ। यहाँ ममा त्यो नेचरै छैन, अनि त्यो छँदै छैन।
त्यो क्षमतै छैन।
म जे हो जस्तो देखाएको छु त्यस्तै बोल्छु, अनि मेरो भविष्य छैन, त्यसकारण म जाँदिनँ।
अह। अँ। अह।
म जे छु रमेश उप्रेती ठिक छु, म खुसीसँग मैले जीवनमा एउटा जीवन पाएँ, थाहा छैन म कसरी पाएँ, बुवाआमाको चाहिँ रमाइलोमा पाएँ अथवा उहाँहरूले जसरी पनि मलाई हुर्काएर पढाएर सक्षम बनाइदिनु भयो। त्यसपछि एउटा चाहिँ कुनै आधार नभएको ठाउँमा चाहिँ एउटा मैले आफूले चाहिँ माया, जनताको दर्शकको मायाबाट एउटा करियर बनाएँ। म खुसी छु र म खुसी भएर बाँच्न चाहन्छु।
या।
मेरो काम होइन पोलिटिक्स गर्ने, उहाँहरूले जसले गरिरहनु भएको छ उहाँहरूलाई मैले राम्रो मान्छेले चाहिँ मैले साथ दिन्छु फेरि है, जसले राम्रो गरिरहनु भएको छ उहाँहरूलाई मैले साथ र समर्थन जनाउँछु।
अँ।
तर म कुनै पनि पार्टीको झन्डा, म कलाकार भनेको त यो देशको झन्डा, म राष्ट्रवादी मान्छे हो, म कुनै पार्टीवादी मान्छे होइन।
बोकेर।
यो देश बनेको हेर्न चाहने मान्छे हो, यो देशमा सबै नेपाली जनता खुसी भएको हेर्न चाहने मान्छे हो। यो संसारभरिको मान्छेहरू यो देशमा अपर्च्युनिटी खोज्न आउन्, जब गर्न आउन्। हामी जसरी मलेसिया, कतार, दुबई, युरोप जान्छौँ नि, युरोपियनहरू यहाँ आउन्, मलेसियनहरू यहाँ आउन्, दुबईको मान्छेहरू, सेखहरू यहाँ आउन्। यहाँ इन्भेस्ट गर्दाखेरि यहाँ सम्भव छ है, प्रचुर सम्भव छ है नेपालमा।
या।
त्यहाँ यस्तो खानी छ, फलाम खानी छ, सुन खानी छ, यो छ, त्यो जडीबुटी छ भनेर उहाँहरूले चाहिँ टुरिज्मको एउटा हब छ होइन, जलस्रोतको धनी देश हो, यहाँ धेरै चिज छ है होइन, त्यहाँ चाहिँ लगानी गरौँ र उहाँहरू चाहिँ यहाँ आउन् हो। त्यस्तो म सपना देख्ने मान्छे हो। र सबैजना मान्छे नेपालमा जन्मेकोमा गर्व फिल गरून्। आजकल मान्छे के भन्छ थाहा छ, नेपाली भएकोमा गर्व छन्, उनीहरू त नेपालमा जन्मेर चाहिँ गर्व फिल गर्छन्। यति प्रकृतिले सुन्दर देशमा जन्मेर चाहिँ उहाँहरू गर्वको महसुस गर्छन्। तर नेपाली भएकोमा उहाँहरूले चाहिँ त्यो फेसिलिटी नपाएर नै होला नि, त्यो फ्रस्ट्रेट भएर नै होला नि, लिडरसिपहरूबाट चाहिँ फ्रस्ट्रेटेड भएर होला नि, उहाँहरू सिस्टमबाट।
हो। सिस्टमबाट।
किनभने यहाँ त तपाईँ जम्मै यो चाहिँ एउटा चाहिँ सेटिङको चाहिँ ले चलिरहेको देश भएर होला उहाँहरू नेपाली भएकोमा गर्व फिल गर्नुहुन्न। त्यो विडम्बना हो, त्यो सरकारले, त्यो लिडरसिपले फिल गर्नुपर्ने कुरा हो।
हो, धेरै छ त्यस्तो।
यो लिडरसिपले अभिभावकत्व निभाउनु पऱ्यो के। देशको प्रधानमन्त्री देशको प्रधानमन्त्री हो, देशको राष्ट्रपति देशको राष्ट्रपति हो, पुलिस जहिले पनि जनताको सेवक हो, आर्मी यो सार्वभौमको संरक्षक हो।
या।
यो कुरो बुझ्नु पऱ्यो कि कुनै झन्डामुनि बस्ने होइन, देशको झन्डामुनि बस्नुहोस्। म खुसी छु, तर म यो देश बनेको हेर्न चाहन्छु।
एकदम स्वतन्त्र।
मैले के यो जिउँदै हुँदा मैले यो देश बनेको हेर्न नपाउने हो र, नपाउनु पर्ने हो र? अरू देशमा जाँदा चाहिँ कस्तो कस्तो देश चाहिँ क्या बनेको देख्छु।
पाउन। या।
1990तिर, 99तिर जाँदा अथवा 2000मा दुबई जाँदा, कतार जाँदा कस्तो थियो, आज जाँदा कस्तो देख्छु है, अरू देशमा जाँदा कस्तो देख्छु, हाम्रो देश यस्तो देख्छु है, जस्ता भन्दा झन् खतम है।
या, डेभलपमेन्ट कति। जस्ताको त्यस्तै।
अनि युथहरू सबै बाहिर गएको देख्छु, क्षमतावान मान्छेहरू बाहिरै जान चाहिँ प्रयास गरिरहेछन्, चाहे त्यो डिबीको नाममा होस्, चाहे त्यो अरू कुनैको नाममा होस् है, बाहिरै जान उनीहरूलाई रहर छ। स्टुडेन्टहरू +2 गर्ने बित्तिकै उहाँहरूको एउटा चाहिँ होप छ, भोलि त्यो होप मारिदिने बित्तिकै उहाँहरू फ्रस्ट्रेट डिप्रेस हुन्छ। म +2 सिद्धिने बित्तिकै म अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, अमेरिका जान्छु, युरोप जान्छु, बेलायत जान्छु, जापान जान्छु, त्यो होप छ, त्यति हुन्छ उहाँहरूको।
प्लानिङ नै त्यही हुन्छ मान्छेको। या, त्यो त हो त।
म पढेर देशमा निर्माणमा म चाहिँ खट्छु भने उहाँहरूको होपै हुन्न। अनि किन यस्तो बनाइदिनु भएको त?
जहाँ हामीले भविष्य नै देखिरहेको छैनौँ।
यसको जिम्मेवारी कसले लिने? अनि यो किनभने देश बनाउनु त लिडरले हो, जसले जेसुकै भने पनि हेर्नुहोस् है, देश बनाउने भनेको चाहिँ लिडरले नै हो, नेताहरूले नै हो, यो कुरा क्लियर छ।
हो।
तर कहिलेकाहीँ मलाई लाग्छ हामी पनि खराब हो, हामीले बार बार त्यहाँ मत हालिरहेछौँ,
बार बार हामीले विश्वास गरिरहेछौँ नि त।
विश्वास गरिरहेछौँ। एउटा मान्छे एकचोटि राम्रो काम गरेपछि त्यहाँ पुनःबहाली हुन्छ के, यहाँ त कैयौँचोटि राम्रो काम गर्दैन, फेरि त्यहीँ उहाँ फेरि पुनःबहाली हुन्छ। कसरी?
हाम्रोमा राम्रो गरेकाहरूको पुनर्बहाली हुन चाहिँ गाह्रो हुन्छ फेरि, देखिरहेछौँ।
राम्रो गरेकै छैन, राम्रो गरेकै छैन।
तर औँलामा गन्ने हुन सक्छ नि त है, अहिले नाम नलिँदा पनि।
त्यस्तो एकदमै अब एकदमै उल्लेखनीय काम गरेको मलाई प्याट्ट सम्झना चाहिँ छैन, तर छन् राम्रो मान्छे। इतिहासमा सम्झिँदा मलाई 500 जना मान्छे राम्रो लाग्छ। अहिले फ्रम the beginning इतिहास पढ्दै गर्दा हिजोदेखि कैयौँ मान्छे मैले देखिनँ, तर सुन्दाखेरि यिनीहरू चाहिँ हाम्रो नेपालको इतिहासमा चाहिँ लिस्टिङ गर्ने मान्छेहरू हो है जस्तो लाग्छ मलाई।
या।
केही महान भलो चाहने मान्छे, राम्रो गरेको मान्छे, उहाँहरूले चाहिँ पृथ्वीनारायण शाहदेखि लिएर जङ्गबहादुर हुँदै, चन्द्र शमशेर हुँदै, बीपी कोइराला हुँदै, राजा महेन्द्र हुँदै उहाँहरूले चाहिँ साँच्चै देशको लागि राम्रो गरेको, उहाँको सोच राम्रो थियो जस्तो लाग्छ मलाई।
देशको भलो चाहने मान्छेहरू रहेछन् भन्ने।
मनमोहन अधिकारीदेखि थुप्रै मान्छेहरू राम्रो लाग्छ मलाई।
जस्तो तपाईँले पनि आफ्नो कामबाट, इभन आफ्नो सोचबाट जुन किसिमको अभिव्यक्ति तपाईँले दिनुहुन्छ, ती चिजहरूबाट चाहिँ अडियन्सको एकदमै माया पाउनु भएको छ होइन? यो त प्रोफेसनल कुरा भयो। जस्तो फ्यामिलीको कुरा गर्दाखेरि तपाईँ माइलो सन्तान हुनुहुँदो रहेछ होइन?
हो
माइलो सन्तान भनेको चाहिँ फ्यामिलीमा एकदम हेप्पी नै सन्तान भन्छ नि, त्यो इन्भाइरोमेन्ट चाहिँ कस्तो थियो अलिकति जाऊँ न।
होइन, माइलो भए पनि छोरामा त म जेठो हो नि त, मभन्दा दिज्यू होइसिन्छ होइन।
ए ओके, त्यसो भए त्यो स्पेसल थियो होला।
म छोरामा जेठो भएर जेठो छोरामा चाहिँ जिम्मेवारी धेरै हुन्छ। तर यस्तो लाग्छ मलाई, खुसी लाग्छ कि परिवारलाई बोक्नु पाउनु पनि त एउटा भाग्यमान होइन, अहोभाग्य कुरा हो नि त।
स्पेसल पनि हुन्छ फेरि।
त्यस कारण मलाई खुसी लाग्छ। मलाई जेठो एज अ छोरामा चाहिँ म जेठो भएको हुनाले अलिकति जिम्मेवारी चाहिँ बढी छ, तर मलाई मजा आउँछ।
मैले त्यो बियर गर्दै गर्दा चाहिँ म खुसी हुन्छु कि कमसेकम म जन्मेर जुन परिवारमा मैले सकेसम्म मैले सक्ने त गर्ने हो नि, होइन? मसँग भएको चिज बाँड्ने हो, म एक्लै चिज म लाने त केही पनि होइन त, मैले भएको चिज बाँड्ने हो, परिवारसँगै बाँड्ने रम्ने हो नि त।
या।
परिवार भएन भने त जसुकै जे भए पनि त परिवार मात्रै भएर चाहिँ हुँदैन, फेरि परिवार पनि मिलेको चाहिँ हुनुपर्छ फेरि, है।
या, त्यो त हो।
मिलेको परिवार भयो भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि होइन नि। तर कति मान्छेले बुझ्नुहुन्न कि मिल्नुहुन्न, I don't know के अब अलिकति त्यो एकदमै हिपोक्रेसी टाइपको हुनुहुन्छ, कति फ्यामिलीमा देख्छु, त्यो त नहुनुहोस्।
हो।
हेर्नुहोस्, जिन्दगी छोटो छ, एउटा एकचोटिको अफर हो जिन्दगी। तपाईँ जतिसुकै गर्नुहोस्, तपाईँ दोबारा जन्मिनुहुन्न। जन्मे पनि म जन्मेँ भने पनि म रमेश उप्रेती थिएँ है भन्ने थाहा हुन्न मलाई, होइन?
हो।
पक्कै पनि मरेपछि या त मान्छे भूत भएर जन्मिन्छ, या त मान्छे स्वर्गमा जान्छ, या त मान्छे वैकुण्ठमा जान्छ, या त फेरि पुनः जन्मिन्छ। यस्तै त हुने हो नि पढाइअनुसार, होइन? पढाइअनुसार हो, देखा त कसैले छैन, त्यो दिव्य शक्ति त ममा छैन। म अर्को जुनीमा के हुन्छ मलाई थाहा छैन, के थाहा म किरा फट्याङ्ग्रा हुन्छु कि के हुन्छ म थाहै छैन नि। न या म नर्कमा हेलमा जान्छु कि, या म स्वर्गमा वैकुण्ठमा गएर मोज गर्छु कि, न या म गोपिनीहरूको बिचमा हुन्छु कि, होइन?
थाहै छैन। या।
या म फेरि यतैतिर भड्क्यो हातमा हुन्छु कि, मान्छे तर्साउँदै हिँड्छु कि, न म नेताहरूलाई तर्साउँदै हिँडेको हुन्छु कि,
मान्छे तर्साउँदै हिँड्ने। त्यो सम्भव छ है।
तपाईँले देश बिगार्नुभयो भनेर तर्साउनु पनि सक्छु, होइन?
यो हुनसक्छ है दाइ।
मलाई थाहा छैन त मलाई, होइन? काल्पनिक कुरा त हो यो। तर यो जुनीमा चाहिँ सकेसम्म बेस्ट गरौँ, आफू पनि बाँचौँ, अरूलाई पनि सहयोगी भावनाले बाँच्न दिउँ, त्यति क्रिएट गरौँ।
खुसी हुने इन्भाइरोमेन्ट क्रिएट गरिदियो भने होइन, त्यो चाहिँ हो।
एक्ज्याक्टली त्यही हो।
मलाई अर्को कुरा एकदम इन्ट्रेस्टिङ लागेको थियो कि त्यो बेलामा तपाईँ घरबाट आउँदाखेरि चाहिँ फिक्स भएको बिहा छोडेर आउनु भएको थियो अरे, एउटा इन्टरभ्यूमा भन्नुभएको थियो तपाईँले होइन। इन्ट्रेस्टिङ पार्ट के त्यो एउटा एज हुन्छ जहाँ चाहिँ कुनै चिजबाट हामी एकदम भाग्न खोज्छौँ अथवा त्यो चिजलाई स्किप गर्न खोज्छौँ कि त्यो करियरकै लोभले नै तपाईँले त्यो बिहेप्रतिको त्यो मोह आउन दिनुभएको थिएन होइन, मलाई जहाँसम्म लाग्छ।
यस्तो हो, मैले आफूले आफूलाई धेरै कुरा गर्नु थियो जीवनमा कि मलाई सेल्फ मेड हुनु थियो, मलाई फ्यामिलीबाट त्यति सपोर्ट हुन्थेन, होइन? उहाँले चाहेर पनि गर्नु सक्नुहुन्थेन, फिनान्सियली उहाँहरू अलिक कमजोर हुनुहुन्थ्यो। त्यसरी मैले आफ्नो भविष्य आफैले निर्माण गर्नु थियो। अब म अहिले बिहा गरेँ भने त नेचुरल प्रोसेस हुन्छ, त्यहाँबाट बच्चा हुन्छ, होइन?
या,
फेरि म कहाँ त्यहीँ अल्झिन्छु, त्यहीँ रुमलिन्छु, बच्चा भएपछि आइसकेपछि माया लाग्ला है, जिम्मेवारी बढ्ला, फेरि म जागिर खान थाल्ला, मेरो सपना त टुट्यो नि।
त्यही रुमलिनुपर्छ। हो, अफकोर्स। हो। अह अह।
त्यसकारण म आफ्नो सपनाको पछाडि दौडेँ। मैले जे गरेँ राम्रो गरेँ, मलाई रिग्रेट छैन, मैले बेस्ट गरेँ। मैले बिहा गर्थेँ भने म आज रमेश उप्रेती यो तपाईँको अगाडि हुन्थेन, म बाउ बनेर अहिले पनि कतै जागिर खाएर हुन्थेँ कि, अथवा शान्तिपूर्ण व्यापार गरेर हुन्थेँ कि।
अथवा खेती किसान नै गरेर हुनुहुन्थ्यो कि?
खेती किसान त गर्थेन मैले, किनभने अब काठमाडौँमा खेती हुन्थेन। तर
जग्गै हुन्थेन।
मलाई पुलिसमा जान मन थियो, म जागिर त खान्थेँ होला पुलिसतिर, होइन?
ए ओके। अह अह।
मेरो साथीभाइहरू पुलिसतिर थिए, अनि म पनि सबै एउटा हामी साथीभाइहरू चाहिँ पुलिसमा जानुपर्छ भन्ने एउटा पढ्ने क्रममा चाहिँ हाम्रो प्लान हुन्थ्यो।
फेरि हाइट भएको ज्यान भएको भयो भने चाहिँ जानु।
जानुभएको म आँटिलो पनि थिएँ फेरि, थुप्रै ग्रुपमा म हिम्मतिलो एकदमै थिएँ।
अह अह।
एकदमै मान्छे भनेको चाहिँ बाघ जस्तो हुनुपर्छ, स्याल जस्तो जीवन जिउने होइन, एकछिन हो, ए मान्छे एक बार मर्ने हो, बार बार मर्नुहुन्न, बाघै भएर बाँच्ने हो, मर्दाखेरि पनि बाघै भएर मर्ने हो।
नाइस। अह। पहिलादेखि त्यो थट थियो।
पहिल्यैदेखि त्यो थियो। म स्याल भएर, म कहिले पनि स्याल होइन, आज पनि होइन। म जब मर्छु मलाई थाहा छ एक दिन म मर्छु, तर म हर दिन मर्न चाहन्न। त्यो कारण मलाई कोहीसँग डर लाग्दैन, मलाई भूतसँग डर लाग्दैन। मान्छेले भूतसँग डराउँछ नि, मलाई डर लाग्दैन, किनभने जिउँदो मान्छे अगाडि के मरेकोमा के डराउने भने त्यो पहिले बच्चादेखि नै त्यो थियो कि।
भूत अह अह। अह अह। एकदम निडर स्वभाव।
त्यो बच्चा पनि कसरी भयो भने म एक्लै एक्लै बसेर पढेर मलाई त्यो बच्चैदेखि पनि मलाई त्यो फ्यामिलीको त्यति सपोर्ट थिएन कि। सपोर्ट इन the sense कसो भने म एक्लै बसेर पढ्थेँ सानो उमेरदेखि, 11-12 वर्ष उमेरदेखि।
अह अह अह
त्यस कारणले पनि म एक्लै बलियो हुँदै आएको क्या। मलाई टाउको दुख्दा बेलुका म एक्लै कोठामा सुत्थेँ नि त, मलाई बाबु तँलाई के भयो भनेर सोध्ने मेरो फ्यामिलीहरू टाढा हुनुहुन्थ्यो, त्यतिखेर फोन थिएन।
अह अह।
त्यस कारण म आफै बलियो हुँदै आएको है। त्यही भएर म कुनै बलियो भयो भन्दा म झगडा गर्दै त्यस्तो त होइन, तर म इमोसनल्ली म स्ट्रङ छु, त्यसको फाइदा मलाई भएको छ आज पनि।
या, इमोसनली बलियो भनौँ न।
र त्यतिखेर त्यही भएर पनि म त्यतिखेर सोचेँ मैले, होइन यो पारिवारिक उसमा चाहिँ बुवा आमाको मन त छोराछोरी छोराले बिहा गरोस् होइन, उहाँहरूलाई नाति नातिना खेलाउने रहर त्यो हुन्छ नि।
त्यही नै हुन्छ।
तर मलाई चाहिँ म त्यसलाई जन्मे थिइनँ, मलाई खासै म बिहा गर्ने त्यस्तो सोचको मान्छे होइन म, होइन।
हो हो।
किनभने बिहा भनेको मलाई यसले रोक्छ है। बिहा त कस्तो, या त एकदम सपना नभएको मान्छे चाँडै बिहा गर्नुपर्छ, के गर्न नसक्ने मान्छेले, या त सम्पन्न परिवार जन्मेको मान्छेले बिहा गर्नुपर्छ। हामी जस्तो मान्छे, एभरेज फ्यामिलीमा जन्मेको मान्छे, लोवर मिडल क्लासको मान्छेले र सपना छ भने तुरन्त बिहा गर्नुहुन्न र बिहामा त गर्नै हुन्न, म त बिहा गर्नै हुन्न भन्ने माथि त्यस्तो सोच थियो।
त्यस्तो सोच थियो।
म चाहिँ 35 इयर, 35 वर्ष नागेपछि अथवा 40 वर्ष भएपछि बिहा गर्छु, गर्नै पऱ्यो भने, किनभने जीवनसाथी चाहिन्छ भन्ने मलाई थाहा थियो। तर अलि मेच्योर भएपछि अथवा अलि बुढेसकालमा सहारा चाहिन्छ, साथी एकले अर्कालाई बोल्ने चाहिँ कम्पानियन चाहिन्छ भन्ने चाहिँ थियो। तर बिहा गरेर यो बच्चै बच्चा यो यसको लागि म जन्मे होइन, मलाई त्यसमा आफ्नो अमूल्य समय नष्ट गर्न मन थिएन। किनभने मलाई यति चाहिँ थाहा थियो कि म जन्मिहालेँ, अब मैले यो संसारमा लड्नु छ, म लड्न तयार छु, तर म मरेपछि फेरि मेरो कतिवटा सन्तान थियो त्यो मलाई थाहा हुँदैन, त्यो मलाई पहिल्यै थाहा थियो।
Oh my God.
त्यसकारण म यो बच्चा सन्तानको पछाडि लागेर म जिउन बिर्सिन्न, म जिउँछु, म आफू चाहिँ जिउँछु है, म कसैलाई नोक्सान नपुर्याएर म जिउँछु।
आफू चाहिँ जिउन चाहन्छु।
म परिवारमा अल्झेँ भने म जिउन सक्दिनँ, फेरि मैले अरूको लागि जिउनु पर्ने हुन्छ। हो, त्यसकारण मलाई बिहा त्यति चाँडो गर्नै मन थिएन। किनभने अब भनिहालेँ, मलाई त्यो बिहा गरेपछि म फेरि परिवारमा को दलदलमा फस्छु, नचाहेर पनि फसिन्छ त्यो है।
त्यही या त्यो त हुन्छ नै, हुन्छ नै।
त्यही भएर पनि अब मलाई त्यो म त्यहाँबाट निस्केर आफ्नो भविष्यको खोजीमा, किन मैले मेरो लागि मै कमाउनु थियो नि त,
जसरी पनि कमाउनु पर्यो।
जसरी पनि कमाउनु थियो। फेरि म जागिर खाने नेचर थिएन मेरो आज पनि जागिर खाने नेचर छैन।
या।
पहिलेदेखि म बोल्ने होइन, अलिकति लिड गर्ने टाइपको नेचर थियो मेरो। विद्यार्थी कालमा पनि म बोल्ने अलिक बोलक्कर थिएँ म। अनि मलाई त्यो जागिर खाएर एउटै ठाउँमा 10 to 5 को जागिर खाएर म बसेर म त्यस्तो खालको म संसारको खुल्ला आकाशमुनि मजाले सास फेर्न चाहन्थेँ। त्यही अनुसार अब काम पनि त्यस्तै पाएँ मैले, डाँडा काँडा सुटिङ गर्ने, गाना गर्ने, एक्सन गर्ने, ट्राभल गर्ने, नेपाल अधिराजभरि सुटिङको क्रममा ट्राभल गरेँ, देश विदेश भनौँ न अब कम उमेरमै अमेरिका, जापान, अस्ट्रेलिया थुप्रै देशहरू गएँ।
या ट्राभल गर्ने। एज एन एक्टर
त्यो त एज अ एक्टर गएँ, त्यो त I'm very lucky. अब मलाई अब मैले अघि भने नि, मलाई पैसा त दिनु भएन, तर मलाई अरू धेरै चिज दिनुभयो क्या भगवान्ले, म खुसी छु।
एकदम प्रिभिलेज हो नि। संसार देख्ने एउटा अवसर दिनुभयो नि त।
संसारभरिको सबै चिज दिनुभयो, पैसा नदिएर के भयो त?
या
त्यो चिज चाहिँ मसँग छैन, तर म ह्याप्पी छु।
तर कसले पत्याउँछ तपाईँसँग पैसा छैन भनेर?
मलाई दाल भात खानु त पैसा छ, तर मलाई जुन हुन्छ नि म एउटा यो गरौँ, मलाई ठुलो घर बनाऊँ ठुलो, म यसरी गाडी चढौँ, यो गरौँ, त्यो मसँग छैन र म ह्याप्पी, मलाई चाहिँदैन पनि। म जे छ म खुसी छु। मलाई अरूको चिजले मलाई वास्तै गर्दैन, म अरू चिज हेर्दा पनि हेर्दिनँ। छिमेकीले कस्तो घर बनायो, अर्को साथीले कस्तो मोटर, मलाई मतलबै छैन त्यो। त्यो त मतलबै जाँदैन। अचम्म कुरा हो यो, मैले ट्रु भनिरहेको छु कि फेरि यो चाहिँ मलाई कुनै पनि कुराले, मलाई व्यक्तित्वले चाहिँ र उसको विचारले चाहिँ मलाई तान्छ है।
त्यो फिलिङ्स।
फेरि
ओके।
एउटा राम्रो शरीर भयो, राम्रो मान्छे, हेल्दी मान्छे, विचारले हेल्दी, शरीरले हेल्दी, त्यो चिजले मलाई तान्छ। तर विचारले कुरूप र धनले सम्पन्न त्यो मान्छे मलाई नफरतै हुन्छ।
अट्र्याक्ट गर्छ, मनै पर्दैन।
अनि मलाई क्यारेक्टर मनपर्छ, राम्रो क्यारेक्टर भयो मान्छे, हरेक मान्छेको क्यारेक्टर हुन्छ, चाहे केटा होस् चाहे केटी होस्, राम्रो क्यारेक्टर मान्छे, सच्चा मान्छे, साँचो बोल्ने मान्छे, कोमल हृदय भएको मान्छे, सहयोगी भावना भएको मान्छे।
या।
साँच्चै मान्छेमा सहयोगी भावना भयो भने त त्यो मान्छे नै होइन नि। अनि काइन्ड, कम बोल्ने काइन्ड मान्छे।
या या
म नेपालको लिडरमा त्यो कल्पना गर्थेँ के, नेपालमा यस्तो लिडर आओस् जसको ह्युज प्लान गरोस्, तर कम बोलोस्, सबलाई माया गरोस्, शालीन होस्, भद्र होस्, राजा वीरेन्द्र जस्तो बिस्तारो बोल्ने होस्, कसैलाई गाली नगरोस्, सफ्टनेस, काइन्डनेस त्यस्तो होस्, थटफुल हो, त्यस्तो होस् भन्ने मलाई मेरो सधैँ कल्पना विगत 30 वर्षदेखि रह्यो, तर मैले कहिल्यै देखिनँ यो विडम्बना।
या देशको लागि। सफ्टनेस। त्यो पाउनु भएन।
त्यसकारण आज मलाई लाग्छ कि संसारमा, नेपालमै के संसारको नराम्रो मान्छे यहीँ जन्मिन्छ र पोलिटिसियनहरू भनेर लाग्न थाल्यो क्या मलाई अहिले चाहिँ।
Oh my God.
देश चाहिँ सुन्दर बनाएर उयो मलाई चाहिँ सबै कुरा दिएर सम्पत्ति नदिए जस्तो हो, देशलाई चाहिँ सबै कुराले बनाइदियो, तर राम्रो नेता चाहिँ नपठाएकै हो त पनि फिल हुन्छ मलाई। यसो हेर्छु ज्यादै झुट बोल्नुहुन्छ होइन, पहिला पहिला जे बोले हुन्थ्यो पत्याउनु हुन्थ्यो नि त, ढुङ्गे युग थियो। आजकल त सबै पढ लेखेका छन्, सबै देश विदेश घुमेका छन्। आज त action is louder than dialogue भन्छ नि त। कम बोल्नु धेरै काम गर्नुहोस् भन्छु कि म चाहिँ। कम बोल्नुहोस् यार, तपाईँले बोले कसले पत्याउने? अब एउटाले आज कहीँ हिजो अस्ति कहिले मैले स्क्रोल गर्दै गर्दा एकजना चाहिँ नेताज्यूले के भन्नुभएको थियो भने, यो देशलाई 10 वर्षमा हामी सिङ्गापुरको लेभलमा लान्छौँ लान्छौँ, अझ त्योभन्दा पनि हामी कहाँ कहाँ लान्छौँ भन्नुभएको थियो उहाँले।
गफ।
एसियाकै टप बनाउँछौँ भन्नुभएको थियो क्या उहाँले 10 वर्षपछि। त्यो त 20 वर्ष भइसक्यो त। अनि यस्तो झुट बोल्ने हो त?
त्यो बोलेको झुटको खेती त भइरहेछ नि यहाँ।
किन झुट बोलेको? तपाईँले गर्न सक्नुहुन्न, हात उठाउनु। मैले कोसिस गरेको हो, मनन गर्न त पाइन्छ नि।
या या
मैले कोसिस गरेको हो, सकिनँ मैले, मलाई माफ गर्नु, आदरणीय चाहिँ जनता महोदय, मलाई माफ गर्नुहोस्, मेरो सपना चाहिँ र उद्देश्य चाहिँ एकदम राम्रो लिएर म आएकै हो, यो देशलाई बनाउन खोजेकै हो। तर जब यहाँ म छिरेपछि यहाँ यति भद्रगोल रहेछ, मैले सकिनँ। त्यसकारण म अब टाढा हुन्छु। मैले सकिनँ, मैले हिजोको दिनमा बोलेकै हो, कोसिस गरेकै हो, तर म सफल भएन, किनभने धेरै परिस्थितिले मलाई यति धेरै गाह्रो बनाइदियो भने त भइगयो नि यार। फिल गर्नुहोस् न, माफी माग्नु जनतासँग, अरूसँग माग्ने होइन, जनतासँग माफी माग्नु, माफ दिनुहुन्छ।
स्वीकार्नु पर्यो। या
हामी नेपाली एकदम काइन्ड सफ्ट हार्टेड मान्छे हो, तर अझै पनि झुट बोल्नुहुन्छ है।
त्यो चाहिँ हो। ओके दाइ,
अनि त्यहाँ पनि त्यो झुट बोल्नुहुन्छ, जनता ताली बजा बजाइ गर्छन्। मैले अरे अझै पनि भ्याटाटाटा ताली बज्छ त्यहाँ।
त्यसैमा सहमत भइरहेको हुन्छ कि फेरि।
त्यो चाहिँ मलाई अझै पनि हामी त्यहीँ छौँ,
या हामी चेन्ज हुनु पऱ्यो कि पहिला।
अझै पनि हामी दासत्वमा छौँ।
अह
उहाँलाई त देश बनाउन पो हामीले चाहिँ विश्वास गरेको त भन्ने कुरा उहाँले बुझ्नु पऱ्यो नि त।
अह अह या
त्यस कारण त्यो चाहिँ दुःख लाग्छ मलाई, यो नभइदिए हुन्थ्यो, यो देश बने हुन्थ्यो, म हुँदै म बाँच्दैखेरि देख्न पाएको थिएँ।
अह देख्न पाए हुन्थ्यो भन्ने छ।
त्यो मेरो अरू केही सपना त छैन,
अह
लोभ पनि छैन। सबै मैले भनिहालेँ, म यो प्लानेटमा भएका सबै मान्छेलाई माया गर्छु, झन् नेपालीलाई त म झनै माया गर्छु। अझै विदेशमा जो मान्छे जान्छ उसलाई थाहा छ कि नेपाल र नेपालीको माया कति हुन्छ भनेर। नेपालीसँग नेपाली बोल्न पाउँदा कति आनन्द लाग्छ, जोसुकै होस्, अपनत्व फिल हुन्छ नि।
हो, कति अपनत्व फिल हुन्छ। या हो हो
आफ्नो ब्लड हुनु पर्दैन, ब्लडभित्र त स्वार्थै स्वार्थ हुन्छ। अरू मान्छे हेर्नुहोस् न कति कति मायालु हुन्छन्। यी राम्रो नेपालीले यी नेपालीको भावनासँग कसरी खेलवाड गर्ने? हामीलाई त नेपालीले भनेपछि हामी हेल्प गर्ने हो, बिगार्ने होइन, सहयोग गर्ने हो,
हो हो। दाइ, अब यो देशको पोलिटिक्सको कुरा जति गरे पनि सकिँदैन, किनकि यो सिस्टम नै यति खराब भइसकेको छ कि त्यो सुधार्नलाई नै वर्षौँ लाग्नेवाला छ, यहाँ दशकौँ लाग्नेवाला छ, होइन?
होइन? यो सुन्दैन। हामी यसरी नै दुःख लाग्छ, हामी कस्तो बेलामा जन्मिन्छौँ भने या त अलि पहिले जन्मिनु पर्थ्यो है, केहीको हामी नदेखेर जान्थ्यौँ नि, हामी केही नभोगेर ब्ल्याक एन्ड व्हाइट जमानामा जन्मिया भए टिभी पनि थिएन होला होइन, फोन पनि थिएन, यो संसार पनि हामीले देखा हुन्थेन होइन।
अह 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 अह
त्यतिखेर अब कति योभन्दा पहिले त झन् संविधान पनि थिएन होला होइन, अब राणाकालको राणा शासन थियो होला, राजाको प्रत्यक्ष शासन थियो होला।
ओहो
हामी त्यतिखेर जन्मिया भए त्यतिखेर गए भए हुन्थ्यो
रङ टाइममा छ।
है। हामी रङ टाइममा भयौँ कि अहिले न हामी के गर्न सक्छौँ, किन मेरो फिल्ड त होइन नि त त्यो।
या
तर मलाई मेरो अनुरोध चाहिँ गर्छु मैले, राम्रो काम गरिदिनु होला प्लिज, भयो होइन, अब त गर्नुहोस् होइन, केही त गर्नु देशको लागि।
धेरैलाई त तपाईँ 84मा उठ्नु लाग्नु भएको छ भन्ने नि गाईकै सुनिरहेको थिएँ मैले।
म बिहान सधैँ उठ्छु, 84 नै उठ्छु, 83मा नि उठ्छु, 82मा उठाएको थिएँ होइन, बिहान म जहिले नि उठ्छु है, म उठ्छु बिहान जुरुक्क उठ्छु, 6 बजी उठ्छु, 4 बजे नि सुटिङ भयो भने 4 बजी उठ्छु, भएन भने 6 बजी उठ्छु, सधैँ उठ्छु।
नाइस वान। 4 बजे नै उठ्नुहुन्छ? अह
84मा किन म अहिले 83मा उठिरहेको छु म।
चुनावमा यो 82 हो।
यो 82मा नि उठ्छु, 84 के कुरामा, 82मा उठ्छु, 83मा उठ्छु, छैन,
दाइ सम्भव छ र? सम्भव पोसिबिलिटी कतिको छ? किनकि अहिलेसम्मको कुरा हेर्दा चाहिँ तपाईँलाई त्यो उठेर त्यहाँ मैले गर्न सक्छु भन्ने चाहिँ किनकि त्यो नलेज पाउनको लागि धेरै टाइम लाग्छ होला कि।
लागेको छैन होइन। म अहिले त्यो मैले धेरै सोध्छु नि त, मेरो भिजन, मेरो उद्देश्य सबै थाहा छ मलाई, म किन गएँ भने किन जान्छु भनेर।
अह या
न म त्यहाँ पावर एक्सर्साइज गर्न जाने हो, न म कसैलाई दबाउन जाने हो, न म कसैलाई सोभ गर्न जाने हो, न म पैसा कमाउन जाने हो, म खालि माटोको सेवा गर्न जाने हो, न म 5 करोड गाडी चढ्न जाने हो। म गएँ भने म आफ्नै गाडी चढ्ने हो, मलाई सेक्युरिटी पनि चाहिँदैन। ठिक छ त, मैले राम्रो काम गरेँ भने मारिदिनुहोस् न, ठिकै छ त। तपाईँलाई मारेर यो देश बन्छ भनेर म मरेर यो देश बन्छ भने त म किन बाँच्नु त? तर यो देश त बन्यो कमसेकम, किन चाहियो सेक्युरिटी?
या
नेपालीको बिचमा रहनलाई किन चाहियो सेक्युरिटी? हामी सबै दाजुभाइ त हो, दिदीबहिनी त हो।
या
नेपालीसँग नेपाली डराउनै पर्दैन। राम्रो काम गर्नुहोस् न, तपाईँ जहाँ हिँड्दा पनि फुलले माला लगाएर वाह वाह गर्छन् झन्।
सब हो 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 सबैले माया गर्छन्।
हामीले नेपालीहरूले माफ दिने बानी छ कि, हामी तुरुन्तै माफ दिन्छ।
एकदमै हामी महान।
महान सोच भएको नेपालीहरू हामी।
हो हो
यहाँ सेक्युरिटी चाहिँदैन, यहाँ हुइँ हुइँ गरेर नहिँड्नुहोस्। 5 करोड 6 करोड गाडीमा साइरन बजाएर त्यो के चाहिँ हिँडेको, कसलाई डिस्टर्ब गर्यो?
बाटो जाम गरेर, ओ my God.
बाटो जाम गरेर। ए भाइ, सिम्पल गाडीमा आफै ड्राइभ गर्नु सक्नुहुन्न भने सिम्पल गाडीमा हिँड्नुहोस् न। सोचले मान्छेलाई महान बनाउने हो क्या, तपाईँको कामले तपाईँलाई महान बनाउने हो क्या, तपाईँले सोभ गरेर महान हुँदैन।
हो हो एक्ज्याक्टली।
यो त पहिलाको चाहिँ राणाकालीन जस्तो भइहाल्यो नि, त्यो चिजलाई हटाउनु त यत्रो लडाइँ लड्दै होइन हामीले आज आएर चाहिँ लोकतन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ, फेरि त्यही एक्सर्साइज गरिरहेको छौँ, त्यो राम्रो होइन।
गणतन्त्र या
नेपालीसँग डराउनु पर्दैन, हामी सबै एउटै हौँ।
हामी त झन् हाम्रो प्रधानमन्त्री, हाम्रो मन्त्री, हाम्रो चाहिँ प्रधान न्यायाधीश, हाम्रो कर्मचारी सबैलाई, सचिव, उपसचिव, मुख्य सचिव सबैलाई हामी त उहाँले राम्रो काम गरेपछि त हामी त ओहो भनेर यतिकै बस्छौँ हामी।
या, नतमस्तक भइहाल्छौँ नि होइन?
मै भन्छु न त मस्तक, हामीलाई त एकचोटि हेर्न पाए हुन्थ्यो, यति राम्रो सोच भएको मान्छे हाम्रो जन्म उहाँलाई फिल गर्न पाए हुन्थ्यो, उहाँलाई छुन पाए हुन्थ्यो, उहाँसँग बसेर एउटा कफी खान पाए हुन्थ्यो, उहाँसँग के ज्ञान कुरा लिन पाए हुन्थ्यो।
या। हो हो।
कति शालीन, कति सभ्य, कति पोलाइट, कति एउटा प्लान मेकर, देशको बारेमा कति चिन्ता गरेको, जनताको बारेमा कति चिन्ता गरेको, यस्तो महान व्यक्तित्वको जन्म कसरी भयो?
हो हो। त्यस्तो। हो हो।
ती आमा कहाँ को हुन् जसको पेटमा कन्सिभ भयो? ती बाबा को हो जसले यो चाहिँ यो चिज सुरुवात गरायो? यो सबै चिज मलाई त हेर्न मन लाग्छ नि। उहाँ कहाँ जन्मिनु भयो, उहाँको बाल्यकाल कस्तो भयो, अनि उहाँको हिस्ट्री पढ्न मन लाग्छ क्या,
या। हो हो हो। त्यो पर्सनालिटीले।
कसरी त्यो हुन्छ त्यस्तो मान्छे। राम्रो चिजबाट त सिक्न मन लाग्छ, आफूलाई पनि हुन मन लाग्छ नि।
हो।
चोरफटा त हुन मन लाग्दैन नि त, होइन?
अफकोर्स।
असल मान्छे त हुन मन लाग्छ नि।
हो हो।
म खराब भए पनि असल मान्छे देख्दा ला वा धनी होइन कि असल मान्छे, वा यस्तो हुन पाएँ, सबले हेरेर कति माया गरेको, निस्वार्थ माया छ है, वा वा कति बोकेर हिँडेर बाटोभरि सबैजना नतमस्तक भएको छन्। उहाँको सोचले, उहाँको कामले जनताप्रति, देशप्रतिको एउटा चाहिँ जिम्मेवारी उहाँले यसरी इमान्दारपूर्वक वहन गर्नुभएको छ।
या।
त्यसकारण उहाँलाई सारा नेपाली जनता नतमस्तक छन्, हेर्न लालायत छन्, कति नमन गरिरहेछन्। हो, त्यो चिज हुनु पर्यो जस्तो, हुनु पर्थ्यो जस्तो लाग्ने हो।
त्यस्तो खालको व्यक्तित्व चाहिँ त्यस्तो खालको हुनु पर्यो।
त्यस्तो भए त आहा आहा, मैले प्रे गर्छु है।
त्यस्तो भन्ने दिन पनि छिटै आओस् न। या, हामी विस गर्न सक्छौँ नि त।
अब भगवान्सँग प्रे गरौँ होइन, किनभने अब खै अब देवस्थल भन्छन्, तर खै देश त खतम भएको छ, देवी देवताले बसाइ सरे जस्तो लाग्छ मलाई चाहिँ। के सतीले सरापै सरापै त्यो अब त्यो थाहा भएन होइन, त्यो भनाइ हो, त्यो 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 किंवदन्ती जस्तो हो होइन।
सतीले सरापेको देश भन्छ नि। नै त्यो भनाइ पनि छ नि। अह। अह अह।
तर देवस्थल हो त भन्छ नि, तपस्थल हो, देवस्थल हो भन्ने चाहिँ छ नि।
हो हो।
ऋषिहरू तप चाहिँ तप गर्न आउने होइन, देवस्थल हो, देवी देवताको चाहिँ प्रिय ठाउँ त्यो हामीले सुनेको।
या बस्ने थलो। अह।
तर यसो लाग्छ यहाँको सिस्टम, यहाँको चाहिँ नेताहरूको सोच देखेर उहाँहरू बसाइ सर्नु होला। ए के भन्नु, फटै फटा छन्, म त बस्दिनँ यहाँ भनेर देवी देवताले पनि साथ छोडिन होला हामीलाई।
देशको हालत देख्दा सबै पापीहरू मात्रै छन् भन्ने भइसक्यो।
ए यो त फटै फटा सब अहिले उहाँलाई थाहा हुन्छ नि त होइन, झुट बोलेको दिक्क लाएर ए यिनीहरू सुतिँदैन, बरु मै जान्छु भनेर छोडेर हिँडेर लाग्यो मलाई, साँच्चै भन्ने त्यस्तो मलाई लाग्छ है, साँच्चै भनेको मैले।
या। कोही नै हुन पनि सक्छ त्यसरी।
नभए त हुनुपर्ने हो नि त यो देश त सानो छ नि, हामी यत्रो देश त होइन, यत्रो देश छ, जनता 2-3 करोड भन्छ, त्यसमा 1 करोड त बाहिर गइसक्यो होइन, 1-1.5 करोड बाँकी हुनुहुन्छ।
त्यति पवित्र मानिन्छ। या।
तर पनि त्यहाँ अभाव देख्छु, त्यहाँ फ्रस्ट्रेट देख्छु, त्यहाँ डिप्रेस देख्छु, त्यहाँ अब त्यो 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 अनि म चाहिँ कस्तो भने झुपडी झुपडीको बिचमा दरबार बनाएर बस्दा त्यहाँ मलाई पीडा हुन्छ। हरेक मान्छे मेरो वरिपरि बस्ने मान्छे सबै खुसी र सुखी हुन् जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यो राम्रो थट हो नि त।
म मात्रै होइन, सबै मान्छे निरोगी हुन्, सबै मान्छे हेल्दी हुन्, सबै मान्छेको अनुहार बलेको होस्, हाँसेर हिँड्नुन्, हेलो भन्दा पनि हेलो भन्नु। अहिले त हेलो भने यसो रिसाएको छु को यो भनेर
हेलो भन्नु फुर्सद हुँदैन मान्छेले, आफै कहाँ हराएर हुन्छ हराएर हुन्छ।
भन्न खोजेको कि त्यो भनेको आफै लस छ, कन्फ्युज छ, अब के गर्ने चिन्ता छ, भविष्यको चिन्ता, आज के गर्ने, अब भोलि कसरी जाने, अब तपाईँको चाहिँ अब बालबच्चालाई कसरी सेफ ल्यान्डिङ गराउने है, आफू कसरी गर्ने, भोलि कस्तो भने यो देशमा त बिरामी भएर पैसा भएन भने त्यो उपचार गर्न नपाएर मर्छ।
या हो हो। स्ट्रेस। हो हो। हो नि, कति छ त्यस्तो।
तर सरकारले त्यो सम्पूर्ण हस्पिटलमा त्यो निरीक्षण गरेको छैन। यहाँ त यति ब्रह्मलुट छ हस्पिटलमा, दुई चारवटा हस्पिटलले त मोनोपोली गरिरहेको छ, सरकारले त्यहाँ चाहिँ निरीक्षण गर्दैन। सरकार त खालि त्यो एउटा मेसिन ल्याउँदा पनि त्यहीँ कमिसन छ, त्यहाँ चाहिँ एक्सरे मेसिन ल्याउँदा पनि त्यही छ, किनभने त्यो पोलिसी बवाल छ कि यहाँभित्र यो भने।
हो हो।
त्यस कारण म जस्तो मान्छेले अहिले पोलिटिक्स कुरामा मैले बोलेको यो, त्यहाँ गएर मैले के गर्ने, म त त्यसपछि चाहिँ मलाई चाहिँ म खुद दिमाग खुसिन्छ मेरो, म त पागल हुन्छु त्यसपछि त, म पागल हुन्छु बुझ्दा बुझ्दै, र मैले गर्न नपाएपछि मलाई छटपट हुन्छ।
तपाईँ त्यहीँ रुमलिनुहुन्छ होला कि कहाँ हो कहाँ हो। त्यो बुझ्दा बुझ्दै। हो हो।
अनि म जनताको सेवा गर्न मैले सक्दिनँ, पाउँदिनँ, जनताको आँसु पुस्न पाउँदिनँ, जनताको घरमा खुसी दिन सक्दिनँ, उहाँको चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्न सक्दिनँ। त्यसपछि म चाहिँ त्यसपछि डिप्रेसन हुन्छ मलाई, कन्फर्म हो। त्यसपछि म अहिले यो पोलिटिक्समा सोच्दैन, म नजाने, किनभने मलाई थाहा छ यहाँ चाहिँ राजनीतिमा जाने भनेको सेवा गर्ने होइन भन्ने कुरो मलाई थाहा छ।
त्यही भएर त्यो डिप्रेसनमा जाने बाटो रोज्न चाहनुहुन्न।
यहाँ त के हुन्छ भने कहीँ के गर्न सकेन भने त्यो राजनीति जाने है, पैसा कमाउन अब जहाँ कुनै उद्योग धन्दा बिजनेस व्यापार केही पनि छैन, राजनीतिमा लागेको 2 वर्ष 5 वर्षपछि बाटोमा हेर्छु 3-4 करोड गाडी चलाएर देख्छु, 2-4वटा घर देख्छु, कहाँबाट आयो? म 28 वर्ष काम गरेको आजसम्म के गर्न सकेको छैन।
देख पटक पटक जोडियो, जस्तो मैले सबै चिज पाएँ सम्पत्ति पाएन भन्ने कुरा,
या इमान्दारपूर्वक काम गर्ने मान्छेले त कमाउनै सक्दैन यहाँ।
त्यो खालको त्यो बबाल स्टारडम हुँदाखेरि पनि फाइनेन्सियली तपाईँले है कि जोड्न सकिनँ भन्ने हुन्छ कुनै टाइम?
पैसा थिएन नि त, अहिले जस्तो थिएन, अहिले जस्तो पैसा थिएन। या होइन, त्यो पैसाको जति पैसा आउँथ्यो त्यति पैसाले यो सबै कुराहरू जीवन पनि बाँच्नु पऱ्यो नि त, सबै कुरालाई लुक आफ्टर गर्नु पऱ्यो, जीवन पनि बाँच्नु पऱ्यो, आफ्नो मेन्टेन पनि गर्नु पऱ्यो।
अह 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 अह
अब बुवा ब्याकग्राउन्ड भयङ्कर थिएन, त्यस कारण मैले त्यो धेरै चिज जोड्न सकिनँ।
उहुँ, उहुँ,
अब जोड्नको लागि चाहिँ गलत कामै गर्नुपर्ने रहेछ नेपालमा है, किनभने मैले धेरै मान्छे देखेको छु जसको कुनै न एजुकेसन छ न कुनै बिजनेस छ, उहाँहरू बिलियनियर छ।
उहुँ, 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 उहुँ।
मैले कमसेकम 500 जना चिनेको छु।
या त्यस्तो छ कति।
अब म सरकारमा गयो भने त मैले त तिनीहरूलाई त गडबड हुन्छ त्यहाँ, म जाँदै जान्न त्यो भएर, किनभने म अर्कै सोच भएको मान्छे।
अँ, उहुँ,
अनि मैले गएर चाहिँ अब त्यस्तो फेरि एक्सन लिन थालेँ भने मैलाई खतम हुन्छ, मैले गर्न सक्दिनँ होइन।
उहुँ, उहुँ,
कुनै पनि पैसा कमाउनु पनि एउटा आधार चाहिन्छ कि, जस्तो मेरो आधार भयो नि, मैले काम गरेँ यहाँदेखि लिएर साह्रै स्ट्रगल गरेँ, तर आज पनि म भविष्यमा यो उमेरमा आउँदाखेरि पनि फ्युचरमा ढुक्क छैन म।
उम्, उहुँ,
आज पनि हरेक दिन म सङ्घर्ष गरेर आएको छु, हरेक दिन, तर म ह्याप्पी छु।
उहुँ, उम्, उहुँ,
मलाई गर्व के छ भने मैले गलत तरिकाले एक पेनी कमाएन, एक सुको कमाएन म होइन, किनभने मसँग त्यस्तो पैसै छैन।
उम्, उम्,
तर म त्यस कारण पनि मेरो अनुहार बलेको, मैले गलत काम गरेको भए मेरो अनुहार यो अनुहार निमेको हुन्थ्यो क्या।
उहुँ,
मैले के गरेन, मैले आफ्नो जेमा चाहिँ म खुसी भएँ, ठिक छ, केही छैन, यसो छोडेर जानु त हो नि, केही छैन।
उम्, उम्। तपाईँले धेरै चिज आफूमा इन्भेस्ट गर्नुभयो जस्तो लाग्छ कि आफ्नो पर्सनालिटीमा, आफ्नो मनमा होइन, इमोसनली।
या त्यो त हो, त्यो हो, हो हो। जस्तो मसँग कुन कुरा छैन भने म त्यो कुरामा धेरै चिन्तित भएन। जुन कुरा मैले सोचेँ सायद मलाई भगवान्ले यो लेखेकै छैन।
ओके।
मैले अघि भने नि सबै कुरा सबैलाई दिँदैन, तर मलाई जति दियो त्यसमा त्यो कुरामा चाहिँ म खुसी हुन थालेँ क्या।
हो हो हो। उम्, उम्, उम्।
मलाई नदिएको कुरा र नभएको कुराको पछि लागेन म। मसँग जे छ, मलाई जे दिनुभयो त्यसमै म कुराउन थालेँ।
उम्, उम्, उहुँ, उहुँ।
त्यस कारण म आज यस्तो छु, यहाँ छु। म नभएको कुरामा सोचे भए आज म तपाईँको अगाडि हुन्थेन होला, अथवा कुनै विदेशमा म पैसा कमाएर आएको हुन्थ्यो होला, विदेशतिर कुन अमेरिका हुन्थ्यो कहाँ हुन्थ्यो, मतलब पैसा कमाएर आएको हुन्थेँ।
एक्ज्याक्टली। अमेरिकातिरै हुनुहुन्थ्यो होला। अह, अह।
त कसको लागि कमाउनु पैसा?
फेरि तपाईँलाई टेन्सन पनि छैन नि त, छोराछोरीले के गर्लान् भन्ने पिर छैन।
होइन, म आफूलाई पनि त बुढेसकालमा पैसा चाहिन्छ नि त।
अह, अह।
तर मलाई टेन्सन छैन बुढेसकालमा।
अह, अह।
बुढेसकालमा किन टेन्सन छैन भने, ल म भोलि मलाई चाहिँ गाह्रो भयो अरे, र एउटा कुरा हाइपोथेटिकल कुरा, म अहिले धेरै सञ्जाल छ होइन, माया गर्ने संसारभरि चाहिँ नेपाली दाजु दिदी हुनुहुन्छ, मलाई प्रब्लम भयो अरे हस्पिटलमा केही भयो अरे, ल मलाई यति विश्वास छ कि मैले राम्रो काम गरिरहेको छु भने मैले रातोरात मैले सहयोग पाउँछु इमान्दारपूर्वक।
अह। उम्, उम्। उम्। अह। उम्। उम्। हो, त्यो त हो है। हो, हो।
मैले गलत काम गर्नै पर्दैन। मलाई गाह्रो भयो प्लिज मलाई सेभ मी भन्यो भने नेपालीहरू मनकारी हुनुहुन्छ के संसारमा।
उम्। त्यो त हो।
उहाँहरूले मलाई रातोरात यो रमेश उप्रेतीले होल जीवनमा केही नराम्रो काम गरेन, यो मान्छे राम्रो मान्छे हो है भनेर मैले त्यो प्रभाव चाहिँ टिकाइरहेँ भने मलाई बुढेसकालको चिन्ता छैन।
उम्। उम्।
र म बुढेसकालको लागि भनेर म गलत काम जतिसुकै पैसा आए पनि गर्दिनँ। म देशलाई घाटा हुने काम, मेरो आफ्नो पर्सनालिटीलाई घाटा हुने काम, मेरो मन रुने काम, म ल दाग लाग्ने काम मबाट हुँदैन, त्यो ग्यारेन्टी नै हो।
उम्, उम्। उम्। उहुँ। ओके, अघि हामीले एउटा प्रसङ्ग निकाल्यौँ, जस्तो त्यो बेलामा बिहा गरेर आमा बुवालाई चाहिँ नाति नातिना हेर्ने रहर हुन्थ्यो होला भनेर होइन, अहिले पनि छ होला नि त। कति मान्छेले रमेश उप्रेतीको सेकेन्ड पुस्ता खै भन्ने पनि त हुन्छ नि त दाइ। जस्तो बिचमा पनि बिहा भयो, त्यसपछि तपाईँ सेपरेट हुनुभयो होइन, तपाईँलाई कहिलेकाहीँ त्यो कुरा खड्किन्छ मेरो छोराछोरी भएन अथवा सन्तान भएन अथवा छैन भन्ने कुरा?
छ। हजुर, एउटा कस्तो हुन्छ भने अब बुवा आमालाई त पक्कै पनि हुन्छ, किनभने उहाँहरू अलिक पुरानो सोचको हुनुहुन्छ, उहाँहरूको फिलिङलाई मैले सम्मानै गर्छु।
अह। हो। उम्, उम्, उम्।
अब परिवारको वंशै रन गर्ने मान्छे भएन भने अब भाइको छँदैछ होइन, दुईजना, अनि मेरै किन हुनु पऱ्यो होइन?
उहुँ। तपाईँहरू दुईजना है? अह। अह, अह।
माया भएपछि भाइको सन्तानै आफ्नै सन्तान हो।
उहुँ।
इन्डियामा सलमान खानले पनि कहाँ गरेको छ र होइन? उहाँ त सबै कुरा भएर पनि गरेको छैन।
तपाईँ त आफूले आफूलाई सलमान खान पनि
मसँग त पैसा नभएर हो के, उहाँसँग त पैसै पैसा छ तै पनि उहाँको पनि छैन।
दाइ, तर मान्छेले पत्याउँछ होला त तपाईँले पैसा छैन भन्दा। मलाई यो चाहिँ अचम्म लाग्यो, म आफै कन्भिन्स भइरहेको छैन कि अघिदेखि।
होइन होइन, पैसा भनेको होइन, अब म त यथार्थ पैसा भनेको त्यस्तो हुन्छ नि, अब त्यो पैसै नहुने कुरा हुन्न कि, जुन हुन्छ नि, जुन अहिले एउटा रमेश उप्रेती यत्रो वर्ष 27 वर्ष 28 वर्ष काम गरेको मान्छे एउटा स्टार भन्ने भनेको छ नि, जुन तपाईँले भन्दै हुनुहुन्छ नि, त्यो त यसको त अथाह हुनुपर्ने हो नि त।
या हुनुपर्ने जति ब्रान्ड अनुसारको।
जीवनमा काम गराई भोगाई यहाँदेखि लिएर अमेरिकासम्म, अमेरिकादेखि नेपालसम्म स्टिल काम गरे गरे स्ट्रगल गरे गरेमा त कमसेकम धेरै कुरा हुनुपर्ने, त्यो हिसाबमा चाहिँ छैन भनेको।
अँ या
अब मलाई अब हजुर सन्तान चाहिँ अब त्यो बुवा आमालाई छ, तर अब कहिलेकाहीँ सोध्छु, त्यो पुरा नहुने होइन, होइन।
ओके ओके, हामी सन्तानको कुरामा आइरहेको थियौँ।
मैले बिहा गरेपछि अर्को वर्ष सन्तान भइ नै हाल्छ, होइन।
अझै पनि टाइम छ। एक्ज्याक्टली।
त्यो अब किनभने त्यो जहिले पनि भने डेस्टिनी सोध्छु नि, अब त्यो लेख्न आउन लेखाएको छ भने त्यो सबै कुरा हुन्छ, तर म त्यो विषयमा सोचिराख्दिनँ कि, किनभने त्यो एउटा समयमा अलिक पहिला धेरै इन्ट्रेस्ट थियो, होइन, थियो, अभियसली थियो।
थियो कुनै टाइम?
आजभन्दा 10-15 वर्ष अगाडि धेरै थियो, धेरै थियो।
ओके, के कुराले रोक्यो त त्यो बेलामा?
म बच्चा लभर थिएँ म, होइन, बच्चा मन पराउने खालको नेचर हो मेरो।
त्यो बेलामा के कुराले रोक्यो?
अब त्यहाँ धेरै कुराहरू भयो, त्यो कुरा धेरै कुरा भयो, त्यो कुरा अब नजाउँ, किन पास्टतिर नजाउँ, किन म वर्तमानमा रमाउने मान्छे हो, त्यो नकोट्याउँ, त्यो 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 त जरुरी छैन, त्यो कुरा गरेर फाइदा छैन, होइन, त्यो त नकोट्याउँ।
किनकि तपाईँ म्यारिड पनि हुनुहुन्थ्यो त्यो बेलामा। ए ओके। अह अह
तर अब मलाई थाहा छ मैले गरेपछि हुन्छ भनेर कि, तर अब त्यो मैले कहिलेकाहीँ समयलाई छोडिदिएको छु अहिले।
अह अह
मैले हिजो पनि समयले मलाई गरायो, समयले यहाँसम्म ल्यायो, बनायो, बिगाऱ्यो, जे गर्यो, भत्कायो, जोड्यो, जेसुकै गर्यो समयले गर्यो।
अह या
मेरो त्यसमा मेरो एकदमै भयङ्कर प्लान गरेर मैले आफूले डिजाइन गरेर गरेकै होइन, होइन।
अह अह
म यो जोड्छु भनेर डिजाइन गरेर जोडे होइन, म यो भत्काउँछु भनेर प्लान गरेकै होइन, होइन।
या
त्यस कारण अब के के हुन्छ त्यसलाई let it be, अब उसलाई छोडिदिएको छु मैले। तैँले यहाँ पठाएको हो, तैँले जे जे भने म त्यो गरिरहेको छु, होइन। तैँले जहाँ जहाँ भन्छस् म त्यहाँ त्यहाँ जान्छु, जे जे भने त्यो गर्छु। गलत काम चाहिँ गर भनेर गर्दिनँ त्यो चाहिँ है, त्यो गलत काम चाहिँ गर भनेर घच्याडे पनि त्यो चाहिँ गर्दिनँ म। मेरो कारणले कसैलाई दुःख नहोस् भन्ने चाहिँ हो म। तर सन्तानको कुरा, परिवारको कुरामा चाहिँ सोध्छु म अहिले पनि, नसोध्ने होइन। साथी चाहिन्छ त्यो पनि थाहा छ मलाई। तर अब सन्तान I don't know, अलिकति त्यो चाहिँ
त्यो लेखा छ कि छैन?
अलि हतार हुन्छ मैले यहाँले बोल्दा,
जे हुन्छ समय समय।
राम्रो हुन्छ, जे हुन्छ समयले नै गर्छ, समयलाई छोडिदिएको छु।
अह अह
आए पनि ठिकै छ, होइन, खुसी नै हुन्छु, नआउँदा नि दुःखी हुँदिनँ। तर जीवनसाथी त पक्कै चाहिन्छ, त्यसमा डाउटै छैन। तर रहेको कुरो सन्तानको कुरा, त्यसमा आए पनि ठिकै छ, खुसी नै हुन्छु, नआउँदा दुःखी हुँदिनँ।
बिहाको लागि ढिला भयो होइन? लास्ट टाइम तपाईँले एउटा इन्टरभ्यूमा 81मा भन्नुभएको थियो, 81 पछि 82 आइसकेको रहेछ अहिले होइन?
होइन, मैले कति प्लान गर्छु हुँदैन त, मैले के गर्ने अब, यो पठान भन्छु म माथिबाट, पठान कोही भन्छ होइन, मैले त्यही भने न्युज त गसी त आइरहन्छ, म त ओके भन्छु म, होइन।
त्यही होइन होइन, एकचोटि त अलमोस्ट प्रिपेयर नै हुनुहुन्छ सबै चिजहरू भन्ने थियो नि त। अह अह
मैले पठाउन कोही यार भन्छु, अब खोइ शिवजी कता जानुभयो कोही,
होइन, बिचको एउटा फेजमा तपाईँले पाइसक्नु भएको छ भने जस्तो नि लागेको थियो मलाई।
ठिक छ, त्यो मिडियाले जे पनि भन्छ, त्यो रमाइलो लाग्छ मलाई। मलाई फेरि कस्तो भने म हाँस्छु, मलाई कसैले केही भन्दा म रमाइलो इन्जोय गर्छु क्या।
अह
तपाईँलाई अचम्म लाग्ला, मलाई कसैले त्यस्तो छैन, कहिलेकाहीँ मलाई कुनै मान्छे हुन्छ नि जो अलिकति मेन्टली सिक होला, कसै कसैले मलाई गाली पनि गर्नुहुन्छ।
या अह अह
1000वटामा चाहिँ एकजनाले दुईजनाले गाली गर्नुहुन्छ, मलाई त्यसलाई हाँस्छु क्या मैले। अरे तपाईँ पनि मान्छे, म पनि मान्छे, तपाईँ म सोचमा के देख्नु पऱ्यो मलाई गाली गर्नुभयो? गाली गर्ने मान्छेलाई तपाईँ गाली गर्नुहुन्न, म जस्तो मान्छेलाई किन गाली गरेको भनेर हाँस्छु म, मजा लिन्छु म, रमाइलो लाग्छ। त्यही हो,
ओके, लाइफमा पार्टनर हुँदा र नहुँदाको फरक चाहिँ के हुँदो रहेछ दाइ? किनकि ती दुइटै फेज तपाईँले एक्सपिरियन्स गर्नुभएको छ नि त।
मैले धेरैचोटि भनिसकेँ, पार्टनर हुनु राम्रो हो, तर पार्टनर कस्तो होस् भने एकदम अन्डरस्ट्यान्डिङ होस्, होइन। माया भन्ने कुरो केही पनि हुँदैन, मैले बार बार भनिरहेको छु। माया त अन्डरस्ट्यान्डिङ पछि माया हुन्छ, नभएको माया पनि हुन्छ, तर तपाईँहरूमा सम्बन्धमा एकअर्कामा अन्डरस्ट्यान्डिङ भएन भने भएको माया नै सकिन्छ। त्यसकारण यस्तो साथी होस् जसलाई चाहिँ हामी त्यो एकदम साथी होस् क्या पहिला।
या बेस्ट फ्रेन्ड बन्न सकोस्।
त साथी कस्तो होस् भने एकले अर्कालाई रेस्पेक्ट गर्ने साथी होस्। फेरि तन्त्रमा साथी राम्रो हुँदैन फेरि, है, त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ। श्रीमान श्रीमान जस्तो होस्, श्रीमती श्रीमती जस्तो होस्, एकले अर्काको इन्ट्रेस्टलाई रेस्पेक्ट गरौँ, साथ सहयोग गरौँ, धेरै इन्टरफेयर नहोस्, ट्रस्ट होस्,
या त्यो चाहिँ हो मेन कुरा, ट्रस्ट हो।
कमिटेड होस् मान्छे, होइन, ट्रस्ट होस् र अन्डरस्ट्यान्डिङ होस्। त्यही हो माया भनेको। माया भनेको अन्डरस्ट्यान्डिङ हो।
एउटा इन्टरभ्यूमा हजुरले भन्नुभएको थियो माया प्रेम भनेको चाहिँ पटक पटक हुनसक्छ। रमेश उप्रेतीको लाइफमा चाहिँ कति पटक भयो, मलाई एकदमै जान्न मन लाग्यो।
या माया यस्तो हो, माया पटक पटक हुनसक्छ, प्रेम एकचोटि हुन्छ।
ओके।
माया त बार बार हुन्छ नि। त्यो माया एकदमै इजी वर्ड हो क्या अहिले, I love you भन्न इजी छ, त्यसको मिनिङ थाहा छैन मान्छेलाई।
तर निभाउन गाह्रो छ फेरि।
I love you पनि भन्छ नि, एकछिनपछि I hate you पनि भन्छ नि, त्यो नर्मल कुरा हो। त्यसलाई ठुलो रूपमा लिनु हुँदैन, होइन। अब कतिले I love you भन्नुहुन्छ, होइन, मलाई पनि भन्नुहुन्छ, अनि म चाहिँ कति हल्का रूपमा भनेको जस्तो लाग्छ मलाई, भन्नुहुन्छ अहिले पनि
फिमेलहरूले?
फिमेलले मलाई तपाईँ मेरो ड्रिम बुवाई हो भन्नुहुन्छ होइन, एकदम मनपर्छ भन्नुहुन्छ।
Boy, oh my God.
अनि मैले कमसेकम मसँग 5 दिन बसेर त हेर्नुहोस् भन्छु कि मैले, बाहिर देख्यो आवरणमा म माया नगर्नुहोस् भन्छु कि, मलाई टलरेट पनि त गर्न सक्नु पऱ्यो म कस्तो छु, यो मेरो राम्रो पक्ष हो, म भित्र पनि नराम्रो पक्ष छ नि त।
बुझ्नु त पऱ्यो नि। एक्ज्याक्टली. Of course.
तपाईँ एउटा छतमुनि बसेर मसँग 5 दिन सँगै बस्न सक्नुहुन्छ,
त्यसपछि थाहा पनि हुन्छ फेरि तपाईँको।
त्यसपछि थाहा हुन्छ, त्यसपछि भन्नुहोस् I love you. 5 वर्ष होइन, 5 दिन
तर देखेर मात्रै चाहिँ थाहा हुँदैन भन्छु है म पनि।
बाहिरी आवरणबाट I love you नभन्नुहोस् भन्नुहोस् कि म, सङ्गत गर्नुहोस्, सङ्गत गर्नुहोस्।
एक्ज्याक्टली.
यहाँ कस्तो कस्तो मान्छे पहिला पहिला त अझ कस्तो कस्तो मान्छे मैले देखेको थिएँ भने तपाईँको त्यो मायामा ज्यानै माया मारेर एकदम ज्यानै फालेर एकदम यो बिना म मरि नै हाल्छु भनेर त्यो त्यस्तो खालको फाइट खेलेर बिहा गरेका सम्बन्ध पनि केही समय टुटेका छन्, एउटा होइन धेरै।
या हो, छुट्टिएका छन्। हो।
अनि वेयर is love? कहीँ लभ छ? त्यति आफ्नो जीवनलाई दाउमा राखेर उहाँले चाहिँ ल्याएको अथवा चाहिँ जोडेको सम्बन्धलाई एक मिनटमा यसरी उहाँले छोडेर आज छैन धेरै मान्छे।
त्यो पागलपन पनि होला सायद।
अर्को फेरि 5-7 वर्ष लभ गरेको मान्छे 1 वर्ष 2 वर्ष सँगै बसेर फेरि छुटेको छ, कसरी छुट्छ भाइ? खोइ त लभ। एकैचोटि एरेन्ज म्यारेज गरे होइन नि, 5-7 वर्ष लभ गरेर बिहा गरेको मान्छे 1-2 वर्षमा फेरि सेपरेट हुन्छ, कसरी?
माया नभएर अथवा नबुझेर
7 वर्ष त 5 वर्ष त लभ गरे हो नि त
एकअर्कालाई बुझ्न सकेन कि।
हो। त्यसकारण लभ गर्नु र निभाउनु दुइटै फरक कुरा हो। त्यसकारण हल्का ओडो I love you भनेको त प्रेम त्यो अर्कै छ। प्रेम चाहिँ, प्रेममा स्वार्थ हुँदैन। मैले कसैलाई प्रेम गर्छु भने त्यो पाउनुपर्छ भन्ने छैन, म प्रेम गरिरहेको छु, देख्दा श्रद्धा लाग्छ, प्रेम गर्छु। तर त्यो कसैलाई प्रेम गरिन्छ भने त्यो चिजबाट त्योबाट कुनै आशै हुन्न कि कुनै केही खोजिँदैन, त्यो हुँदैन।
हो, एक्सपेक्टेसन हुँदैन।
बरु आफ्नो भएका चिज धेरै कुरा गुमाइन्छ। That's love, that's Prem. Word त लभै भनिन्छ, तर त्यो माया र प्रेम फरक छ।
या या।
एउटा भन्छ नि हाउस र होममा फरक छ भने जस्तै त्यो प्रेम र मायामा फरक छ। हाउस त जसले पनि जसको पनि हुन्छ, तर होम हुँदैन। माया त जसको पनि हुन्छ, तर प्रेम हुँदैन।
या
हुनुपर्ने चाहिँ प्रेम र होम हो। जुनमा प्रेम हुन्छ, जहाँ होम हुन्छ नि, आहा, त्यो मान्छे बिलियनियर हो।
त्यो मान्छेले बुझिरहेको छैन कि त्यो कुरा। संसारकै सबैभन्दा धनी।
मैले भने नि, मैले अघि अफ the उसमा पनि भने, हामीले Off the camera पनि भने कि तपाईँहरूमा साँच्चै माया प्रेम छ भने श्रीमान श्रीमती धेरै दिन त भन्ने भने 2-4 दिन कहीँ नगएर घरभित्रै बसेर हेर्नुहोस् त, सक्नुहुन्छ?
Off camera.
प्रश्न मेरो
मान्छे सफोकेट हुन्छ होला कि त्यहाँ।
त्यो। या त त्यो स्वास्नीले भन्छ यो कहिले बाहिर जाओस् भन्छ। अहिले यो सामाजिक सञ्जालले गर्दा हो नि त यो भए त।
हो।
ऊ कहाँ कहाँ त्यहाँ अहिले तपाईँको अब यो यसो अब के बोल्ने होइन, तैपनि मलाई अचम्म लाग्छ कि यसो फेरि अहिले चाहिँ बनावटी छ क्या यो होइन, त्यहाँ प्रेम नै छैन। त्यो घरमा लोग्ने छ अथवा स्वास्नी छ, त्यहाँ माया प्रेम छैन, कहीँ देखाएको छैन, कहीँ भेटाएको छैन, त्यहाँ छ। त्यहाँ के छ, के छ त्यहाँ?
या यो केही पनि छैन।
आफ्नो भएको चिजलाई कदर गर्नुहोस् न यार।
या या।
ए फेसबुकमा कुनै केमा टिकटकमा रमेर भन्नुहुन्छ तपाईँहरू, को हो त्यो? देख्नु भएको छ? चिन्नु भएको छ?
यत्तिकै
एउटा मान्छेलाई, एउटा केटा मान्छेलाई तपाईँ त damn good, dashing personality, handsome, कुनै के कुनै के भन्दा त्यो को को केटीले भन्दा दङ्ग पर्छ। आफ्नो स्वास्नीसँग मतलब छैन, भ्यालु हुन्न।
स्वास्नीले भन्यो भने त्यो भ्यालुलेस हुन्छ फेरि।
एउटा स्वास्नीले लोग्नेले तिमी ब्युटिफुल भन्यो भने भ्यालु हुन्न। एउटा अर्को को को मान्छे एउटा ऐनामा अनुहार त हेर्नु पऱ्यो नि तपाईँ कस्तो हुनुहुन्छ भनेर।
या या एक्ज्याक्टली।
ऐनाले त झुट बोल्दैन नि त। तपाईँलाई राम्री नराम्री थाहा हुन्न, राम्रो नराम्रो थाहा हुन्न।
थाहा हुन्छ, थाहा हुन्छ।
तपाईँलाई कसैले ब्युटिफुल भयो चाहिँ गर्जियस भन्यो भने तपाईँ पत्याउने? तपाईँ कुन एङ्गलबाट तपाईँ राम्रो आफूलाई हेर्नुहोस्, तपाईँ साँच्चै चाहिँ गर्जियस हुनुहुन्छ कि अडोरेबल हुनुहुन्छ कि ब्युटिफुल हुनुहुन्छ कि के हुनुहुन्छ तपाईँ?
हुनुहुन्न भन्ने कुरा।
कि तपाईँ अग्ली हुनुहुन्छ अथवा तपाईँ ह्यान्डसम हुनुहुन्छ कि कुरूप हुनुहुन्छ?
या
हेर्नुहोस् न, जसले जे पनि पत्याउने। को को मान्छे फेरि हुनुपर्ने त घरको मान्छेले हो नि त तपाईँलाई।
फेक कुराहरूमा रमाउन थालेर हामीले आफ्नो एक्चुअलमा भएको प्रपर्टीहरू नै गुमाइरहेछौँ जस्तो भयो त रिलेसनहरू।
यस हो, त्यही भने घरको चिजमा चाहिँ तपाईँ कम्पनीमा चाहिँ तपाईँ खुसी भएन, बाहिरी चिजमा तपाईँ रम्न थालेपछि त्यहीँबाट चाहिँ लाइफ खतम हुन्छ, बिग्रिन थाल्छ।
बिग्रिन थाल्छ कि होइन।
यो सबै समाजमा अहिले मान्छेले केही भयो भने सामाजिक सञ्जाल दोष दिन्छ, टिकटकलाई दोष, त्यो सबै नराम्रो होइन, तर प्रयोग गर्ने मान्छेको सोच नराम्रो हो।
या
त्यो राम्रो तरिकाले पनि प्रयोग गर्न सकिन्छ।
सोच बिग्रिँदैछ भनौँ न हाम्रो कति कुराले।
अति नै बिग्रिँदैछ है, अति नै बिग्रिँदैछ।
हो हो।
मैले पहिला प्रजातन्त्र आउँदाखेरि चाहिँ त्यतिखेर म पढ्दै गर्दा चाहिँ म सोच्थेँ यो चाँडो भयो जस्तो लाग्थ्यो कि हामी नेपालीहरू त्यति सचेत र त्यति एजुकेटेड छैनौँ, अलिअलि बेला भएन भन्ने म त्यतिखेर पनि भन्थेँ। थाहा थिएन, अहिले मलाई आउँदा सही बोलेछु जस्तो लाग्थ्यो। साथीभाइ भन्थेँ, बाहिर त त्यतिखेर प्लेटफर्म थिएन होइन, अलि चाँडो भयो यार यो, अलि हामीलाई त्यो थाहा छैन, हामीलाई त अलि यो देश अलिक बनेर अनि बल्ल सम्पन्न भएपछि होइन, सबै मान्छे एजुकेटेड भएपछि अनि बल्ल चाहिँ यो चिज आउनुपर्छ, अलिक चाँडो भयो कि भन्ने म त्यतिखेर पनि भन्थेँ। अनि आज पनि हामी यसो सामाजिक सञ्जाल, यो टिकटक, यो दुनियाँभर हेर्दा यो अलिक चाँडो भयो कि नेपालमा, जसले बुझेन कि होइन, यो नराम्रो चिज त होइन नि, यहाँ त राम्रो राम्रो चिज पनि छ।
या
आफ्नो भएको क्षमता तपाईँले देखाउने ठाउँमा एउटा भेरी गुड प्लेटफर्म हो त्यो टिकटक भनेको।
हो
अथवा तपाईँमा भएका विवेक सोच तपाईँले लेख्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ भनेपछि त्यो सामाजिक सञ्जाल राम्रो हो नि, चाहे त्यो फेसबुक होस्, चाहे त्यो ट्विटर होस् होइन, त्योमा लेख्न पाउनुहुन्छ।
हो, सेयर गर्न पाउनुहुन्छ। हो
कति मान्छेले लेख्न सक्नुहुन्न, बोलेर पनि कसैमा बोल्ने क्षमता हुन्छ लेख्ने भन्दा पनि। जस्तो ममा लेख्ने भन्दा बोल्ने क्षमता छ, अब मलाई मेरो लागि टिकटक बेस्ट भयो।
हो हो।
लेख्न सक्ने मान्छेलाई ट्विटर फेसबुक राम्रो भयो, मलाई लेख्न सक्दिनँ, म बोल्न सक्छु नि। त्यो हरेक मान्छेलाई यो राम्रो हो, तर यसलाई मिसयुज नगर्नुहोस् भन्छु म होइन। यसले गर्दाखेरि परिवारमा अति भन्छ नि, अब अहिले कस्तो भइदियो भने ढुक्क भएन कि,
सेफ भएन भनौँ न।
सम्बन्धमा ढुक्क भएन।
हो हो हो।
त्यो सम्बन्धमा ढुक्क हुनुपर्छ, जहाँ गए पनि आनन्द लाग्नुपर्छ।
ओ my God, धेरै
ढुक्क आँचिम्मा गरेर छक्क सम्झिँदाखेरि ढुक्क हुनुपर्छ, यो सम्बन्ध मेरो टिल इन्डसम्म सम्बन्ध रहन्छ है भन्ने कुरामा स्योर हुनु पऱ्यो।
बलियो छ।
तर त्यो छैन। अनि तपाईँ कुन सम्बन्ध कुरा गर्ने, कसरी जोड्ने?
त्यो चाहिँ हो। अनि मेसेन्जरमा I love you भनेको कुरालाई कसरी ट्रस्ट गर्ने?
अनि त्यो I love भनेको, अनि I love भन्दा कसरी I love to भन्ने
उहाँहरूको ड्रिम बोय तपाईँ भए पनि तपाईँले अहिलेसम्म ड्रिम गर्ल चाहिँ भेटाउनु भएको छैन, यसको मतलब
होइन, त्यो त कसरी भन्ने? अब देखेकै छैन, भेटेकै छैन, त्यो मेसेन्जरमा I love भनेपछि कसरी पत्याउने? त्यो त I love जहाँ पनि भन्नुहुन्छ नि।
दाइ जस्ट मेन्टली रेडी हुनुहुन्छ सेकेन्ड म्यारेजको लागि भनौँ न,
अभियसली रेडी छु नि, त्यो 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 गर्नै पर्छ, किनभने मलाई साथी त चाहिन्छ नि होइन।
भनेको त्यो
यो चिजले मलाई बिस्तारै साथ छोड्छ एक दिन, अनि मलाई साइडमा बोल्ने मान्छे पनि चाहियो, दुःख सुख सेयर गरेर।
या
किनभने बाहिर तपाईँसँग पावर र पैसा बल नहुने बित्तिकै साथीभाइले साथ छोड्छ।
एक्ज्याक्टली
त मलाई यस्तो साथी चाहियो, त्यो बेलामा साथ नछोडोस्।
हो,
अहिले होइन, अहिले म एक्लै संसारमा लड्न सक्छु, जतिखेर म कोहीसँग लड्न सक्दिनँ त्यतिखेर मलाई साथी चाहियो,
कमजोरीमा ताकत दिने साथी चाहियो।
ताकत दिने, हौसला दिने, I'm here with you भन्ने टाइपको, अलवेज there for you भन्ने टाइपको, टिल इन्डसम्म भन्नु पऱ्यो
yeah जस
है। त्यस्तो त्यस्तो मान्छे चाहियो। यो मेरो बाहिरी आवरण, रमेश उप्रेती, यो सुन्दरता, यो विचार, यसलाई मन नपराउनुहोस्। यो राम्रो पक्ष हो, यो सधैँ रहँदैन, रहन्छ त म भित्रको मान्छे रहन्छ, त्यो भित्र छ नि त हो।
या एक्चुअल रमेश उप्रेती त भित्र छ नि त। या
त्यसलाई माया गर्नलाई त तपाईँले मलाई भेट्नु पऱ्यो, मलाई नजिकबाट चिन्नु पऱ्यो, सङ्गत गर्नु पऱ्यो।
सङ्गत गर्नु पर्यो।
टाइम स्पेन्ड नगर्नुहोस्, फेरि त्यो अलिकति गलत अर्थ लाग्छ, तर नजिकबाट चिन्नुहोस् मलाई, सक्नुहुन्छ?
या
त्यसपछि अनि मलाई पनि लाग्नु पऱ्यो कि यस, किनभने त्यसपछि लाग्नु पऱ्यो कि यो मान्छे मेरो जीवनको अन्तिमसम्म साथ रहन्छ, नो म्याटर जस्तोसुकै परिस्थिति आओस्, असफलता सफलता जेसुकै भए तापनि यो मान्छेले मेरो हात छोडेर साथ छोड्दैन है भन्ने कुरा मलाई चाहिँ म ढुक्क भएँ भने यस भन्छु म।
त्यति एक्सपेरिमेन्ट गर्नु पर्यो। She is the one. भनेको त्यो समय जहिले पनि आउन सक्छ। एकदमै Yeah okay, ढोका खुला छ त्यो बेस्ट पर्सनको लागि होइन।
Door is always open. Yes,
सो एज सुन एज
मलाई तर लाग्दैन यस्तो मान्छे पनि हुन्छ जस्तो पनि लाग्छ।
है, कहीँ न कतै धेरै पर्फेक्सन खोजेँ भन्ने पनि लाग्छ कि।
म पर्फेक्सन खोजेन, गुड ह्युमन बिङ खोजेको।
ए ओके ओके,
बाहिरी सुन्दरता त समयअनुसार जान्छ नि, एज अनुसार जान्छ।
हो, एज अनुसार नै जाँदै गर्छ
जतिसुकै राम्री केटी पनि यो उमेरमा 28-30 वर्षसम्म त्यसपछि पनि ढल्किन्छन्।
त्यो चाहिँ हो।
संसारभरि हामीले बहुत देखिसक्यौँ है। त्यो केही समय हो, उमेरमा स्याल पनि घोर्ले हुन्छ भने त त्यो सबै केही क्षणिकको लागि हो, तर भित्री सुन्दरता भनेको कहिले पनि मर्दैन, त्यो चाहियो।
ओहो हो ओहो हो, लाइफ टाइम रहने कुरा हो त्यो चाहिँ।
बाहिरी सुन्दरता मलाई it doesn't matter.
As soon as possible तपाईँले त्यो खालको पार्टनर पाउनुहोस् भन्ने चाहिँ हाम्रो शुभकामना छ होइन।
धन्यवाद।
छिटै नै त्यो न्युज कभरेज गर्न पाइयोस् र सकेसम्म भोज पनि खान पाइयोस् दाइ होइन। र अर्को एउटा कुरा जोड्न मन लाग्यो, जस्तो जहिले पनि तपाईँ आफ्नो पर्सनालिटीले पनि एकदमै चिनिनुहुन्छ कि पर्सनालिटी मेन्टेन गर्न सक्नु पनि एउटा खुबी हो र एउटा ग्रुमिङ गर्ने पार्ट पनि हुन्छ होइन।
हजुर,
जस्तो तपाईँले आफ्नो करियरदेखि अहिलेसम्म आफ्नो पर्सनालिटी ग्रुमिङमा चाहिँ के के गर्नुहुन्छ, केही त्यस्तो फ्याक्टरहरू छ?
अचम्म लाग्छ तपाईँलाई, मैले यथार्थ कुरो भनेँ भने अचम्म लाग्छ।
सुनौँ न।
मैले कहिले पनि त्यो बाहिरी चिजहरू प्रयोग गर्दिनँ आफ्नो व्यक्तित्वलाई ताजा राख्नु लागि।
ओके।
म सबभन्दा के, म खानेकुरामा कहिले पनि त्यस्तो परहेज गर्दिनँ, बार्दिनँ। भोक लागेपछि घरमा जे मिल्यो, अलिकति घरप्रेमी चाहिँ हो म।
जे भए पनि चल्छ।
म घरकै खाना, पार्टीमा जाँदा पनि घरमा आएर खाने बानी, घरमा खाना राखिदियो है भनेर म पार्टीमा जान्छु। पार्टीमा गए पनि म आँखाले मात्रै खाने हो।
यो चाहिँ इन्ट्रेस्टिङ।
यसो हेर्छु अनि मलाई तपाईँले खानुभयो, मैले खाइसकेँ, खोइ देखिनँ त, आँखाले खाइसकेँ भन्छु म।
Oh my God.
So मलाई अनि उहाँहरू हाँस्नुहुन्छ, अनि यसको बेनिफिट उहाँलाई थाहा छैन, म सम्झाउँदिनँ।
Yeah. Uh-huh.
अनि मैले आँखाले सबै कुरा फिल गर्छु, सबै कुरा फिल त हो, माया पनि फिल त हो नि।
Yeah. हो हो।
तपाईँले फिल गरेपछि त माया हुने हो, होइन र?
हो।
सबै फिल हो के। अनि मैले फिल गरिसकेँ त, मैले त्यहाँ भएको सबै आइटम मैले फिल गरिसकेँ, मेरो शरीरले लिइसक्यो। पेट भर्ने कुरा छ, यो पेटमा त राम्रै कुरा जाओस् न भनेको चाहिँ घरमा राम्रो भनेको चाहिँ अलिकति चिल्लो चाप्लो, मलाई ओइली फुड धेरै मन पर्दैन होइन, सादा खाना खान रुचाउँछु, अलिकति स्पाइसी अनि तर चिल्लो नभएको त्यस्तो खालको सादा खाना खान्छु म होइन।
हेल्दी कुरा नै जाओस्। कम।
त्यही भएर म घरको खाना चाहिँ सादा हुन्छ नि त, त्यो जथाभावी तेल हुँदैन, राइसमा त्यो हालेको सोडा हालेको हुँदैन।
हो।
होटलहरूमा त्यस्तो स्वाद निकाल्नलाई विभिन्न किसिमको प्रयोग गर्नुहुन्छ, टेस्टिङ पाउडर दुनियाँ हालेर त्यसमा चाहिँ टेस्टी बनाउनलाई हाल्नुहुन्छ, जसले गर्दा स्वास्थ्यको लागि राम्रो हुँदैन।
टेस्टिङ पाउडर के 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 युज गरेर। अह।
त्यही भएर म त्यो एउटा गर्ने हो। अनि अर्को कुरा, सकेसम्म नियमित व्यायाम गर्छु, चाहे 1 घन्टा होस् चाहे 2 घन्टा होस्।
त्यो फिटनेस त तपाईँको लाइफको एकदमै मेन।
अनि त्यो त मैले सबै कुरा चाहिँ छोड्न सक्छु बाबुआमा बाहेक, तर म बिहान कफी पिउने र एक्सर्साइज छोड्न सक्दिनँ, त्यो मेरो कमजोरी हो।
या।
अनि एडिक्सनै हो त्यो चाहिँ, एक्सर्साइज मेरो एडिक्सन हो।
एडिक्सन हो होइन दाइ, त्यो बेस्ट पार्ट हो लाइफको। अह अह।
त्यहाँ नगएसम्म फ्रेसै हुन्न मलाई, एक कप कफी खाएर एक्सर्साइज नगरेसम्म म मेरो डे स्टार्टै हुन्न। सुटिङ बाहेक र इमर्जेन्सी बाहेक कोही बिरामी भयो भने अर्कै कुरा, नत्र म गिभअप गर्दिनँ, म जान्छु जान्छु एकछिन भए पनि। र अर्को कुरा, मैले जीवनले मलाई के सिकायो भने सबैभन्दा ठुलो चाहिँ सुन्दर हुनको लागि त सोचमै चेन्ज गर्नुपर्ने छ भनेर मैले सोच चेन्ज गरेँ।
हो। Thought process.
त्यो आफूलाई सकेसम्म यो चाहिँ नेगेटिभिटीबाट म टाढा राख्छु, महत्त्वाकाङ्क्षाबाट टाढा राख्छु, अरूको चिजबाट टाढा राख्छु, म आफूले आफूलाई खुसी राख्छु। म कहिले पनि म फलानु मान्छेले हेरेर म जल्दिनँ, म कहिले पनि मलाई कम्पिटिसन छैन कोही मान्छेसँग, मेरो कम्पिटिसन मै हो। मलाई आफूलाई कसरी आज मैले हिजो गरेको कुराबाट भोलि कसरी अझै राम्रो गरौँ भन्ने कुराहरू मैले चाहिँ सोध्छु। मैले बोलेको कुराहरू अर्को चाहिँ यो चाहिँ मैले गलत बोलेँ क्या हो, अरूले भन्नै पर्दैन, म आफूलाई थाहा हुन्छ।
ओके, आफै रियलाइज गर्नुहुन्छ।
आफै हेर्छु, म सुन्छु, चाहे म इन्टरभ्यू होस् जहाँसुकै होस्, यो कुरा मैले बोल्नु हुन्थेन यार, अलि मैले सुधार्नुपर्छ, आवेगमा आएँ क्या हो भन्ने लाग्छ।
ओके।
नेक्स्ट टाइम मैले त्यो नगरौँ भने आफूलाई मन गर्छु, कसैले भन्नै पर्दैन मलाई।
या।
अनि मैले कसैलाई गल्ती गरेँ भने म गएर सरी भन्छु, मबाट कसैलाई हर्ट भयो भने मलाई माफ गर्दै फर्गिभ मी भन्छु।
ओके।
मेरो कारणले कसैलाई दुःख नहोस्। म बरु म आफै मभित्र यति चाहिँ तपाईँको चाहिँ आत्मबल छ कि म जस्तो सुकै अवस्थामा लड्न सक्छु, म हर स्ट्रेसलाई सहन सक्छु, हर पीडालाई सहज रूपमा लिन सक्छु, तर मेरो अरू मान्छे सक्दैन।
अह।
त्यसको मेरो कारणले कसैलाई पनि पीडा नहोस्। अनि यस्तो मान्छे पनि अनि पोलिटिसियन हुन्छ। त क्वेसन त्यहाँ क्वेसन छ, हावा कुरा गरेर अरूलाई हर्ट गर्नुपर्छ, हुँदैन त्यो।
पोलिटिसियन हुनलाई त अरूलाई हर्ट गर्न सक्नुपर्छ। एक्ज्याक्टली।
म त सिम्पल, त्यस कारण त भने म सिम्पल मान्छे, पिसफुल्ली बाँच्न चाहने मान्छे, सबैसँग मिलेर बस्न चाहने मान्छे, अन्याय सहन नसक्ने मान्छे, देखेको कुरा बोल्ने मान्छे, म यही रमेश उप्रेती भएर मर्न चाहन्छु। मेरो काम भनेको सिनेमा खेल्ने हो, इन्टरटेन गर्ने हो, अलिअलि मिडियामा मनमा लागेका कुराहरू व्यतिथिको बारेमा चाहिँ बोल्नुपर्छ है, किनभने हाम्रो आवाज छ, हामीले बोल्यौँ भने कमसेकम राम्रो नेतृत्वले त सुन्नुहुन्छ नि, ए यो कुरा गलत भएछ है, रमेशजीले बोलेको कुराहरू राम्रो छ, इन गुड वे सोध्यो भने अब बदलै लिन खोजेर चाहिँ सुन्यो भने त अर्कै कुरा हो। उहाँले राम्रै कुरा भने अब हामीले कहीँ गल्ती गऱ्यौँ क्या हो, किनभने गल्ती कसैले औँल्याइन्छ भने पनि त्यो मान हो नि त। मैले गरेको कुरा तपाईँले यो गरेर राम्रो भएन भन्दा म त स्वीकार्छु नि त, म त्यसलाई सुधार्छु पनि।
या। या।
यहाँ त त्यसलाई त एकदमै त्यो इगोको रूपमा लिनुहुन्छ कहिल्यै पनि, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे त्यो पुलिस प्रशासन होस्, चाहे त्यो कोही पनि होस्, लिडरसिप होस्, कहिले पनि इगोइस्ट हुनु हुँदैन, हुनु नै हुँदैन।
हो।
यसमा त निल हुनुपर्छ के होइन, उहाँ त शालीन हुनुपर्छ, कुल हुनुपर्छ सधैँ।
इगो लिने नै होइन क्या खासमा।
एसीमा बसेर दिमाग तात्छ भने एसीमा बसेर प्लान गर्ने हो, यो देशलाई कसरी सुन्दर बनाउने, जनतालाई कसरी सुखी बनाउने, कसरी आत्मनिर्भर बनाउने, यो देशको मुहार कसरी फेर्न सकिन्छ।
या। हो।
दसैँ आउँदैछ, दसैँमा सबको अनुहार कसरी हेरेर हाँसेको हेर्न सकिन्छ।
अँ,
तिहार आउँदैछ, हर घरमा बत्ती कसरी बल्छ, तिहारमा बत्ती गइदिन्छ
एक्ज्याक्टली, त्यो चाहिँ सबैभन्दा दुःखको कुरा।
है। धेरै कुरा छ हेर्नुहोस्, यो कुरा बोलेर साथी। तर मैले भने म यो विषयमा छिरेँ भने म 4-5 घन्टा ननिस बोल्न सक्छु।
या, त्यति नलेज पनि तपाईँले कलेक्ट गरिसक्नु भएको छ नि त।
म नलेज भन्दा पनि नलेज त होइन, तर
इन्फर्मेसन कलेक्ट गर्नु नि ठुलो कुरा हो नि त दाइ, होइन?
एउटा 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 तपाईँलाई एउटा सत्य कुरा भन्छु,
देशप्रतिको चासो, चिन्तन। उहुँ,
म कहिले न्युज हेर्दिनँ,
उहुँ,
मैले कहिले टेलिभिजनमा हेर्ने, सिनेमा अरू चिज हेर्छु।
उम्,
मैले कहिले पनि नेपालको पोलिटिसियन बारेमा म खबर राख्दिनँ।
उहुँ,
मैले कहिले पनि त्यस्तो किताबै पढ्दिनँ जसले मलाई डिस्टर्ब गरोस्। मैले जो बोल्छु भने मलाई खै त्यो कहाँबाट बोल्छु, तर म यस्तो न्युज स्युज हेर्ने यो राजनीति, किनभने मलाई यस्तो लागोस् कि मैले बाहिर आउँदा फिल गर्न पाऊँ क्या, अनि मलाई चासो हुन्छ क्या कुरा सुन्न पर्ने होइन।
उम्, अँ, अँ, अँ। कति कुरा अनुभवले पनि बोल्छ नि त।
हरेक दिन तपाईँको 2000 पहिला त मलाई 51-52 सालदेखि अलिअलि राजनीतिक कुरा बुझ्न थालियो, 53-54बाट चाहिँ अब धेरै बुझ्न थालियो।
उहुँ, उहुँ।
त्यसपछि आजसम्म त्यही बोला बोलै हुनुहुन्छ उहाँहरू, अनि किन सुन्नु?
एउटै कुरा।
ए एउटाले एउटा भन्छ, अर्कोले अर्को गाली गर्छ, बेकारको किन गाली गर्नुहुन्छ हो यार? तपाईँ पनि जानुहुन्छ त एक दिन।
उहुँ, उहुँ, उम्,
हिजो तपाईँ जवान हुन्थ्यो, बुढो भइसक्नुभयो तपाईँहरू।
एक्ज्याक्टली।
यङ मान्छे पनि आँखामा पुरा डार्क सर्कल आइसक्यो, अझै पनि उहाँहरू यङ नेता भन्नुहुन्छ, ऐना अगाडि उभिनुहोस् न यार।
अँ, ऐनाले त झुट बोल्दैन
कति उमेर कति नेता मभन्दा एज वाइज कम होला, तर उहाँहरू पुरा डार्क सर्कल भएर खतम भइसक्नुभयो।
अँ, उम्, उहुँ, उहुँ।
किन? उहाँको सोचले, उहाँको कामले।
हो, किनकि नेगेटिभिटी छ नि त।
उहाँलाई दिनभरि ढाँटे पनि बेलुका त एज अ ह्युमन त पेट पोल्छ नि,
हो, मजाको निन्द्रा त आउँदैन होला पक्कै।
कहाँबाट आउनु?
अनि
अहिले राम्रो मान्छे नि देख्छु, कति मान्छे क्या मजा लाग्छ। जस्तो मलाई डाक्टर सुनिल शर्माले बोलेको बहुत मनपर्छ मलाई।
उम्, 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 उम्,
मैले भेटेको छैन, तर मैले भेटेँ भने उहाँसँग, मैले नेतालाई भेट्दामा खासै केही म हेलो हाई गर्दिनँ, तर उहाँसँग भेटेँ भने म चाहिँ गला मिल्छु, किनकि उहाँको विचार राम्रो लाग्छ मलाई।
उम्, उम्, उम्,
मलाई पार्टीसँग मतलब छैन भने म देशको झन्डा पनि बस्ने हो, जसले देशको बारेमा बोल्छ, राम्रो गर्न चाहन्छ।
उम्, उम्,
सबै मान्छे सफल त हुँदैन, तर उद्देश्य त राम्रो राख्नु पऱ्यो।
उम्, उम्,
सबै मान्छे उद्देश्य राम्रो राख्दैमा त्यो मान्छे सफल त हुँदैन, तर कुनै नेता, कैयौँ नेताहरू हुनुहुन्छ जसको उद्देश्य राम्रो छ, तर उहाँले त्यो नेतृत्वमा पुग्नु भएको छैन।
या,
विडम्बना।
त्यो चान्स पनि पाउनु भएको छैन उहाँले।
चान्स पाए सायद गर्नुहुन्छ होला, गर्नु भएन भने अर्कै कुरा।
उम्, उम्, अँ, अँ,
तर अहिले उहाँहरूको कुराहरू सुन्दा मलाई आनन्द लाग्छ, हो यस्ता नेताहरू चाहियो यो देशमा जस्तो फिल चाहिँ हुन्छ है मलाई।
उम्, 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 उम्,
तर मौका पाएर पनि नगर्नेहरू चाहिँ धेरै छन् यहाँ।
उम्,
बोल्नमा त कति हो कति हो यो संसारमा, यो इन्डियाको र नेपालको नेताले चाहिँ बोल्ने त विश्वमा कोही छैन होला हौ।
उम्। यस्तो हुन्छ कि त पहिलादेखि नै भाषण गर्दै त्यो प्र्याक्टिस गर्दै पुगिसक्नु भएको हुन्छ क्या उहाँ वर्षौँदेखि।
उहाँहरूको त सबभन्दा ठुलो त त्यही त भने बेस नै त्यो रहेछ क्या।
त्यो एक्ज्याक्टली देखिन्छ नि त।
सबभन्दा ठुलो क्वालिफिकेसन भनेको कसरी बोल्न सकिन्छ।
जस्तो तपाईँ अघि अखिलमा थिएँ भन्नुभयो नि कलेज पढ्दा, त्यो बेलादेखि स्टार्ट हुन्छ कि त्यो स्पिकिङ स्किल चाहिँ त्यहाँदेखि सुरु भइसकेको हुन्छ क्या।
हो त्यतिखेर अब मैले भनिहालेँ त्यो सायद म आर्टिस्ट नभइदिए भए
अँ, अँ,
अखिलमै, किनभने हाम्रो त अब मैले त अब एमाले बाहेक त मैले केही देख्थेन नि त होइन।
उम्, उम्, उम्,
अनि म लाग्थेँ होला पोलिटिक्समै लाग्थेँ होइन।
या,
सूर्य भनेको सूर्यले तातो बनाउँछ है भन्ने फिल लाग्थ्यो कि। हाम्रो चिन्ह पनि कति राम्रो छ हेर्नु त, चिन्ह राम्रो छ नि, सूर्यले ताप दिन्छ, रुखले शीतलता दिन्छ, हलोले जोत्छ है, हँसियाले पुरा घाँस काट्ने, मतलब कृषिमा उहाँको चाहिँ एकदम रेभुलेसन ल्याउँछ।
उम्, उम्, उज्यालो, मिनिङफुल छन् कि।
राम्रो छ नि हेर्नुहोस् त, राम्रो छैन?
उम्, उम्,
अहिले घन्टी बज्छ मन्दिरमा अहिले होइन, हामी त अलि सनातन धर्म मान्ने घन्टी त बजाउँछ, मतलब चिन्ह चाहिँ बवाल, तर चिन्ह अनुसार कामै नहुने कि।
उम्।
पहिला पहिला चाहिँ सूर्य भनेपछि आहा जस्तो लाग्थ्यो मलाई त्यो बेलामा विद्यार्थीकालमा।
त्यो बेलामा बुझेको। अँ,
त्यो बेलामा मैले अब यतातिर नलागेको भए म सायद लाग्थेँ, तर पोलिटिक्समा लागे पनि म त मै हो, म त मै हो नि, म त चेन्ज हुँदैन नि त।
पोलिटिक्समा हुनुहुन्थ्यो होला। उम्, उम्, एक्ज्याक्टली। हो।
त्यो अलिकति म आवाज चाहिँ उठाउँथेँ, राम्रै ठाउँ पुग्थेँ होला अहिलेसम्म, किनभने धेरै साथीहरू पुगिसकेपछि म पनि पुग्थेँ।
उम्, उम्, उम्,
त्यो एउटा चाहिँ लगाव लागिरहेपछि त पुगिन्छ नि त, म पुग्थेँ पनि होला।
या, उम्,
त्यहाँ पुग्दा मेरो आवाज चाहिँ राम्रो हुन्थ्यो।
उम्,
मैले म जस्तो सुकै भए पनि, म नेतै भए पनि देश र जनताको लागि काम गर्थेँ होला, म पार्टीको लागि चाहिँ काम गर्थेन।
उम्, उम्, आफ्नो स्वार्थको लागि चाहिँ काम गर्नुहुन्थ्यो।
देश र जनताको लागि मात्रै काम गर्थेँ। देश जनता बाहेक र यो माटो बाहेक मेरो अरू केही सोच हुन्थेन होला म गएको भए पनि।
उम्, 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 जस्ट अँ,
म पार्टी सार्टी त गोली मारो होइन, पार्टी त म राम्रो भएपछि म जुनसुकै पार्टीमा गएँ नि फेरि जितिहाल्छु नि, जनतालाई पो प्रभाव पार्नु पऱ्यो त।
उम्, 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 या,
ल एउटा पार्टीमा छु म, त्यो पार्टीलाई मेरो आइडियोलोजी मेरो विचार मन परेन, त्यो पार्टीले मलाई निकालिदियो, निष्कासन गरिदियो, साधारण सदस्य पनि नरहने गरेर निष्कासन गरिदियो।
अँ, अँ, उम्, उम्,
ओके, म जनताको लागि काम गरेको थिएँ भने अर्को पार्टीमा गयो भने म गरिहाल्छु नि, केही नभए स्वतन्त्र छ
उम्, या, या,
होइन। जनतामा काम, जनताको मन जित्नु पऱ्यो क्या, भोट हाल्ने जनताले हो नि।
या। स्वतन्त्रसँग तपाईँ अलि नजिक पनि हुनुहुन्छ फेरि, होइन?
स्वतन्त्र नजिकै छु, छ आफ्नो त छ।
त्यो एउटा अपनत्व छ नि त।
अब हाम्रो थुप्रै स्वतन्त्र चिजहरूमा खुसी लाग्छ उहाँले काम गरे।
उम्, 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 उम्,
अब बालेनजी हुनुहुन्छ राम्रो काम गरिरहनु भएको छ, हर्कजी हुनुहुन्छ राम्रो काम गरिरहनु भएको छ, यस्ता मान्छेहरू हुनु पनि पर्छ।
उम्, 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 हो।
सबैजना मान्छे काम गरेको मान्छे त खुसी लाग्छ मलाई है, एप्रिसिएट गर्नु मन लाग्छ।
ए एप्रिसिएट गर्नु पनि मन लाग्छ नि।
अब गोपी हमाल भन्ने सुनेको छु मैले, उहाँलाई के काममा थाहा भएन, तर अहिले हेर्छु हर्कजीलाई हेर्छु, उहाँको धरानलाई पानी खुवाउनु भयो, उहाँको विचार अलिकति उहाँ अलि सफ्ट चाहिँ भइदिनुहोस् है। नेतामा रिस हुनु हुँदैन, नेता लाउड हुनु हुँदैन, सबैलाई भन्छु म, नेताहरूले धेरै बोल्ने होइन, काम गर्ने हो है।
एक्सनले बोल्ने हो।
एक्सन भई भने नि, action is louder dialogue. म हर्कजीलाई पनि भनेको है, यदि उहाँले कहीँ सुन्नुभयो भने अलिक कम बोल्नुहोस् है, अलिक शालीनता अपनाउनुहोस्, कुल हुनुहोस् र काम गर्नुहोस् है। कोही कसैलाई तपाईँले सफाइ दिइरहनु पर्दैन, तपाईँ कामले बोलिरहेछ, जनताले बुझेका छन्, धरानी जनताले बुझेका छन्, तपाईँले केही कसैलाई सफाइ दिनै पर्दैन, चाहिँदै चाहिँदैन भने सफाइ दिनै पर्दैन, जसले जेसुकै भनौँ।
हो हो। हो, स्पष्टीकरण चाहिँदै चाहिँदैन कि।
तपाईँले दुश्मन नभएसम्म प्रगति गर्न सक्नुहुन्न, ओके, उहाँलाई बोल्न दिनुहोस्, तपाईँ चाहिँ नबोल्नुहोस्।
हो त।
सबभन्दा ठुलो कुरा के छ भने साइलेन्ट भन्ने जति ठुलो जवाफ त केही हुँदैन।
हो हो।
तपाईँलाई आएर कसैले बेसरी गाली गर्यो, तर तपाईँ साइलेन्ट बसिदिनु भयो भने ऊ आफै पछि पस्ताएर चाहिँ तपाईँलाई माफी माग्न आउँछ। ल त्योभन्दा ठुलो झड्का केही लाग्दैन।
त्यो
मैले यति गाली गर्दा पनि यो मान्छे साइलेन्ट भयो, म कति खराब रहेछु, ल एक दिन फिल हुन्छ कि ढिलो चाँडो
हो हो।
ऊ कराउँछ कराउँछ कराउँछ, तर उसलाई पछि एक दिन त मान्छे हो नि, उसले फिल गर्छ कि मैले कति साइलेन्ट मान्छेलाई गाली गरेछु यार, उहाँले त मलाई एक शब्द पनि भन्नु भएन, मैले यति गाली गरेँ उहाँलाई, तथा नाम भने यस्तो त उस्तो यो त्यो भने, उहाँले के हाँसेरै बस्नुभयो।
त्यो छ।
उहाँ त गौतम बुद्धकै चेला रहेछ, ज्ञानी रहेछ होइन।
ज्ञानी। अह।
बुद्धत्व पढ्नुहोस् न, त्यहाँ कति कुरा शालीन, कति कुरा छ होइन। त्यस्तै अब मैले त्यो चाहिँ हाम्रो हर्कजीलाई अनि अब बालेनजी पनि त राम्रै गरिरहनु भएको छ होइन। त्यही हो, अब यस्तो मान्छे र युवाहरू चाहिन्छ भनेको चाहिँ। अनि अब मैले भने एउटा सबै मान्छेको उद्देश्य देशै बनाउने हो भने हाम्रो युवा शक्तिहरूलाई पनि लिडरसिपहरूले चाहिँ सिनियर पोलिटिसियनहरूले चाहिँ सम्मान गर्नुपर्छ, स्याबास भन्नुपर्छ, बोलाएर उहाँलाई स्याबासी दिनुपर्छ।
हो।
तपाईँले गरेको काम एकदम राम्रो छ है, स्थानीय तहमा जुन काम गरिरहनु भएको छ त्यो एकदम प्रशंसनीय छ, प्लिज मेरो साथ छ, गर्नुहोस्। डाइरेक्ट तपाईँ हो जनतामा पुग्ने, घर दैलोमा पुग्ने काम गर्नुहोस् है प्लिज। काहीँ कुनै केही चिजको आवश्यकता पऱ्यो भने विदाउट एनी हेजिटेट डाइरेक्ट म कहाँ आउनुहोस् भन्ने पिएमले भन्नुपर्छ।
या त्यो एउटा स्पेस चाहिँ राखिदिनुपर्छ।
त्यति भन्यो भने पिएम राजनेता भन्छु म।
या
मेरो लागि राजनेता त्यो पिएम हो जसले काम गर्ने मान्छेलाई स्याबासी भन्छ र उसलाई पुरस्कृत गर्छ।
या मोटिभेसन।
जोसुकै हो पार्टी होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टी आफ्नो ठाउँमा छ, तर एकचोटि एउटा पदमा पुगेपछि पार्टीभन्दा धेरै माथि देश हुन्छ क्या,
त्यो
पार्टीभन्दा धेरै माथि देश हुन्छ।
अब यो देशको कुरा जति गरे पनि त्यस्तै हुँदैन। तपाईँलाई त अहिले त राजनीतिक विश्लेषकको रूपमा पनि मान्छेले चिनिरहेको हुन्छ होइन?
औ नो, कहाँको विश्लेषक बिचरा, मलाई केही आउन्न।
होइन, त्यो पनि भनिरहनु भएको हुन्छ।
होइन होइन होइन, त्यो त होइन।
त्यति धेरै ज्ञान चाहिँ तपाईँले बटुली पनि सक्नु भएको छ कि
यसो म अब मलाई कति मान्छेले चाहिँ राजनीतिक विश्लेषक भन्यो भने म हाँस्छु क्या, मलाई केही आउन्न, मलाई केही आउन्न।
भन्न थालिसक्नु भएको छ कि? तर तपाईँलाई जति पनि आउन्न नि त फेरि अरूलाई, त्यो हो नि त फेरि फ्याक्टर।
तर म जति सफ्ट चाहिँ छैन मान्छे देशप्रति, मान्छे एग्रेसिभ छ, उग्र छ, त्यो चाहिँ म छैन,
हो हो। व्यक्तिगत लाइफका कुनै कुराले वैराग्यता छ कुनै टाइम?
पटक्कै छैन। म त भेरी ह्याप्पी, म त चिल मान्छे, very happy every day, one day, मतलब लाइफ is one day नि।
आउनै दिनुहुन्न। कुनै दिन रुनु भएको छ दाइ?
त्यो त धेरै हो नि। तपाईँलाई म भने नि, जो कुराले मान्छेले अरूलाई सेयर गर्दैन नि, त्यो कुनै न कुनै दिन एक्लै रुन्छ, त्यो रुनु पनि पर्छ, त्यो हिल हुन्छ के, हिलिङ। रुनु नराम्रो होइन नि, तर मान्छे अगाडि पो रुनु हुन्न।
या
यहाँ त मान्छेले त्यो रुनीमा पनि आँसुमा पनि व्यापार गर्छ के, रुनुभयो।
एक्ज्याक्टली, हो त।
कसै अगाडि रुनु हुँदैन, एक्लै रुनुहोस्। म त ड्राइभ गर्दा कहिलेकाहीँ पहिले पहिला एक्लै रुँदै हिँड्थेँ, चस्मा लाउँथेँ, उतै कति रमेश्वरी गयो भन्थेँ, तर म आँसु झार्दै हिँड्थेँ।
Oh my God.
मान्छे अगाडि म कहिले पनि रोएन, किन त्यहाँ पनि मान्छेले सम्झौता गर्छ कि, व्यापार गर्छ, त्यहाँ आँसुसँग मजाक गर्छ।
मजाक गर्छ। हो।
कहिले पनि आँसु किन भनेर त्यो अर्कै समाज छ हेर्नुहोस्, यो बारेमा लामो कुरा हुन्छ। त्यो हुनाले मैले भने आँसुसँग नि मान्छेले व्यापार गर्न थाल्छ, सम्झौता गर्छ कि, कसै अगाडि नरुनुहोस्।
अहिले एकदम धेरै बहस पनि चलिरहेको हुन्छ, कतिपय टपिक आइरहेको हुन्छ कि जस्तो केटा मान्छे रुनु हुँदैन अथवा रुनलाई उसले काँध पनि पाउँदैन भन्ने खालको हुन्छ नि त।
होइन होइन,
कहिलेकाहीँ त्यस्तो एक्लोपनमा अथवा एक्लो फेजमा एक्लै रुनु भएको पनि मोमेन्ट छ होला नि त।
हुन्छ नि, छ नि, म एक्लै त रुन्छु, म त झुट बोल्दिनँ, म रोएको छु, म बच्चादेखि नै रोएको हो, म बच्चामा नै रुन्थेँ, एक्लै त रुन्थेँ नि, एक्लै त थिएँ, एक्लै बस्थेँ, एक्लै पढ्थेँ, एक्लै रुन्थेँ, एक्लै खाना बनाउँथेँ, एक्लै स्कुल जान्थेँ, एक्लै फर्केर आउँथेँ, एक्लै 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 पुरा जिन्दगी एक्लै त हो।
अह अह स्ट्रगल नै एक्लै थियो। अह अँ अहिलेसम्म अलमोस्ट त्यस्तै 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 नै छ।
अनि म रुन्दै मलाई कसको अगाडि गएर रुँ त?
अह
अब भगवान् अगाडि रुँ भने भगवान् सबै बसाइसरिसके होइन। मान्छे जब स्वार्थी देख्छु, कसो गरेर रुने? एक्लै हो रुने, एक्लै हाँस्ने। रोको भनेको चाहिँ स्ट्रेस आउट गरेको के, तपाईँभित्र त्यो आइसोलेट गरेर गुम्सी गुम कुनै कुनै ब्रस्ट हुन्छ नि त, त्यो अप्रिय घटना नघटोस् भनेर कुनै दिन त अति हुन्छ नि, why this, किन मसँग मात्रै भन्ने हुन्छ नि।
या रिलिज गरेर असह्य हुन्छ नि।
त राम्रो सबै चिज मसँग मात्रै किन एक्सपेरिमेन्ट गरिरहेछ भन्ने त्यसलाई प्रश्न गर्ने हो क्या। म व्यक्तिलाई गुनासो रुने होइन, त्यहाँ हेर्ने कोही न कोही शक्ति छ त्यो जसले यो चिजलाई गरिरहेछ, कन्ट्रोल गरिरहेछ, त्यो शक्तिलाई सबै कुरो तैँले मैसँग मात्रै गर्नुपर्छ, मलाई अप्लाई गर्नुपर्छ किन भनेर प्रश्न गरेर त्यो, किनभने त्यो स्ट्रेस आउट गराएको हो।
कन्ट्रोल गरिरहेछ। या
कहिलेकाहीँ म एक्लै कराएको पनि छु, त्यो स्ट्रेस आउट हुन्छ। कहिले एक्लै हाँसे पनि छु, कहिले एक्लै रोएको पनि छु, कहिले एक्लै चिच्याएको पनि छु, त्यो गर्नुपर्छ
हजुरलाई के कुराले हर्ट गर्छ दाइ? जस्तो एउटा रमेश उप्रेतीलाई चाहिँ पर्सनल र इमोसनल कुरा गर्दाखेरि चाहिँ के कुराले हर्ट हुन्छ?
होइन। म मेरो पनि त केही सपना त होला नि, होला नि। त्यो केही कुरा पुरा नभएपछि मान्छेलाई हर्ट हुन्छ नि त।
Yeah, of course.
केही त होला, धेरै ठुलो नहोला, सानो भए पनि सानै आकारको पनि त होला नि।
Of course.
मेरो पनि यस्तो होस्, मेरो पनि ह्याप्पी फ्यामिली होस्, होइन, ड्रिम त छ नि।
एउटा ड्रिम त छ।
तर त्यो चिज नभएर एकदम त्यो हरेक चिज त्यो जलेबी घुमा त समस्या समस्या क्रिएट गरिदिँदा चाहिँ त्यस्तो देख्दा चाहिँ ए अझै पनि त मसँग अझै गर्दैछस्, गर गर, तैँले जति गर्थ्यो भने बलियो म छु भन्छु।
या एउटा चक्रव्यूह होइन?
कहिलेकाहीँ चाहिँ थर्काउँछु, कहिलेकाहीँ चाहिँ अति भएपछि म अरूसँग गर्दैन, मान्छेसँग के गुनासो गर्नु।
भगवान्सँगै गुनासो गर्नुहुन्छ।
This people, all people are selfish, all human are selfish, confirm हो।
लाइफमा भेटिने र छुटिने मान्छे पनि सबै केही न केही स्वार्थले जोडिन्छन् र केही न केही स्वार्थले नै छुटिन्छन् पनि।
यस, बिना स्वार्थ त छुटिँदै छुट्दैन नि। बिना स्वार्थ तपाईँको कहीँ भेटिया छ, सम्बन्ध छ भने त्यो कहिल्यै छुट्दैन नि त।
या
त्यहाँ केही कुरा मिट नभएपछि, अपुग भएपछि, मैले भने जस्तो भएन भनेपछि नै छुट्ने हो जे पनि, अथवा त्यही भएर छुट्ने हो नि।
त्यस्तो या या या
जहाँ कुनै एस्पेक्ट नै छैन त्यो कहिले पनि माया मात्रै छ, प्रेम मात्रै छ भने त त्यो सम्बन्ध कहिले पनि छुटिँदैन नि।
या अनकन्डिसनल लभ पाउनु चाहिँ गाह्रै छ जस्तो लाग्छ है
त्यो ओन्ली चाहिँ पढ्दा मात्रै राम्रो लाग्छ।
भन्नलाई मात्र।
ऊ अब सबै किताबमा, फिल्ममा भयो, फिल्म पनि आजकल लभ स्टोरी फिल्म चल्दैन नि।
किनकि लभ नै लभ छैन जस्तो भइसक्यो, हराइसक्यो क्या।
अहिले अब हेर्नुहोस्, यहाँ बन्दैन नेपालमा। यहाँ चल्ने भनेको म्याच्योर्ड लभ स्टोरी चल्छ। टिनेजरमा लभ हुँदैन, इन्फ्याचुएसन हो, एट्र्याक्सन हो,
या या
त्यो लभ होइन। त्यो लभ सिनेमा बन्छ, त्यही भएर फ्लप हुन्छ यहाँ। अलि म्याच्योर्ड लभ स्टोरी बनाऊ न, लामो अनुभव, जीवन सबै त्यहाँ हेर्नुहोस्, त्यो लभ कस्तो लभ बन्छ त्यहाँ, व्यवहारिक लभ हुन्छ, हो त्यो सिनेमा चल्छ।
व्यवहारिक कुराहरू।
त्यसले हर जेनेरेसनलाई रिप्रेजेन्ट गर्छ, बच्चादेखि बुढासम्मलाई त्यो रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ।
या
त्यो त सिनेमा बनाउनै बन्दैन यहाँ। ए खालि त्यो टिनेजर लभ स्टोरी कहाँ चल्छ, त्यो चल्दैन। टाइम चेन्ज भइसक्यो।
ओके, अब मुभीको कुरा आयो, झरीपछिको इन्द्रेणी तपाईँले अहिले सुट पनि गरिरहनु भएको छ होइन? केही दिन अगाडि मात्रै अनाउन्स भयो र फ्लोरमा पनि गइरहेछ।
सुट गरिरहेको छु हजुर, अहिले सुटिङ भइरहेछ, डेली भइरहेछ। आज मेरो छैन,
त्यसमा हामी तपाईँलाई कस्तो रूपमा देख्न पाउँछौँ? अब आज कुरा भइहाल्यो, त्यसको थोरै कुरा जोडौँ न त लास्टमा।
आज त्यो मैले अहिले त्यस्तो रोलै गरेको थिइनँ, त्यही भएर मेरो अलिकति गेटअप पनि चेन्ज छ।
ओके,
म सधैँ दारीमा हुने मान्छे, अलिअलि हेर्नुहोस् न, लेफ्ट क्लिन छ, किन त्यो सुटिङको लागि नै हो।
निट एन्ड क्लिन भएर आउनुभएको छ, क्लिन सेभ।
टोटली अलिक डिफ्रेन्ट छ, मैले गरेर आएभन्दा पृथक छ। मलाई जुन कुरा गरिसकेँ त्यो कुरा गर्न मन लाग्दैन, भिन्नै टाइपको क्यारेक्टर भावनाले मैले। अनि फेरि टिम एकदमै राम्रो टिम छ, टिमअप एकदमै राम्रो छ, सब पुरानोदेखि सबै फ्युजन छ।
पुरानो कलाकारहरू पनि जोडिनु भएको छ त्यो टिममा।
अनि डाइरेक्टरदेखि लिएर सबै टेक्निसियन एकदमै एकदमै कामप्रतिको हङ्गर छन्, एकदमै डेडिकेटेड छन्, डिभोसन छन्, एकदमै टिमअप राम्रो छ, अन्डरस्ट्यान्डिङ एकदम राम्रो छ। त्यसपछि काम गर्न मजा आइरहेछ है, म इन्जोय गरिरहेको छु।
जस इन्जोय गरिरहनु भएको छ।
किनभने मैले अलिक पछि, धेरै पछि काम गरेँ हो, तर I enjoy lot.
Okay, जे भयो राम्रो कुराकानी भयो जस्तो लाग्छ, किनकि अडियन्सले तपाईँले बोल्नुभएको कुराहरू एकदमै मन पराउनु पनि हुन्छ कि, र आजको पडकास्टको कुराहरू पनि अडियन्सले पक्कै मन पराउनु हुनेछ होइन।
Yes, ए
Thank you so much for coming.
hopefully.
र अब लास्टमा हामी जाँदा जाँदै तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ। फर्स्टमा श्रीकेश, तपाईँले पहिला पनि युज गर्नुभएको छ 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल, सप्तऋषि आयुर्वेदको, यो नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल पनि हो। This is for you.
पहिला मैले कहाँ कसले मलाई दिएको थियो यो?
तपाईँले प्रकाश दाईको सोमा पाउनु भएको थियो।
प्रकाश उप्रेती हो, उहाँले चिप्लेटी अङ्कलले दिनुभएको थियो। Thank you, thank you Shrikesh. Okay, कस्तो पाउनुभयो? तपाईँले युज पनि त गर्नुभएको छ होला।
मैले
चाहिँ अलि यो कम युज गर्छु कि मैले एकदम त्यो म तेलै लाउँदिनँ, तपाईँलाई अचम्म लाग्छ मेरो कुरा धेरै, कहिलेकाहीँ त्यो तोरीको तेल घर लाउँछु, तर यो चाहिँ स्पेसली मेरो आमा लाउनुहुन्छ है।
एकदम नेचुरल हो। वाउ,
आमा चाहिँ पहिला पनि आमाले लगाइरहनु भएको छ, आमाको लागि यो बेस्ट गिफ्ट हुन्छ। अनि यो आमाको लागि, आमा भन्दा पनि आमा कि अलिक कपाल बादल यसले राम्रो काम गरे होला नि त होइन, तर राम्रो गर्छ होला, किन नभए त यति राम्रो हुन्थेन।
यो स्मेल पक्कै आमाहरूलाई चाहिँ मनपर्छ फेरि। अफकोर्स
र श्रीकेश त्यसको लागि धन्यवाद, जसले उहाँले
एकदमै त्यो अडियन्सको, I mean कस्टमरको ट्रस्ट पनि जितिरहनु भएको छ उहाँले।
यस ल उहाँको उत्तरोत्तर प्रगति योभन्दा अझ राम्रो होस्, अनि यसले जे उद्देश्यले यो बनाएको हो त्यो उद्देश्य चाहिँ मिटोस् है, कपाल रोकियोस्, कपाल झाँगियोस् होइन, उम्रियोस् होइन, मेरो शुभकामना छ।
अह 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 उम्रियोस्। या अह ओके।
त्यही त्यो हो, त्यही भन्न चाहन्छु।
र यो अर्को गिफ्ट पनि तपाईँको आमालाई नै खुसी हुनेवाला गिफ्ट छ।
ए के हो भाँडा माझ्ने लिक्विड?
यो डिसवास हो, माइती डिसवास या खुसी इन्डस्ट्रिजको, यो पनि नेपाली प्रडक्ट नै हुँदै हामीले प्रमोट गरिरहेछौँ।
ओके ल, यो त एकदमै काम लाग्छ। ए ल एकदमै। अब हामी
सो यो पनि आमाकै लागि
ल धन्यवाद। यो पनि होइन, यो त हामी सबै लागि हो, किनभने भाँडा
होइन, आमाको कुरा आयो नि त, ठ्याक्क रिलेट गरेँ कि मैले, होइन।
thank you ल, Thank you. यो माइती भाँडा माझ्ने लिक्विड रहेछ, thank you.
Okay, next one, यो गमला घरको तर्फबाट एउटा प्लान्ट विथ पोजिटिभिटी।
ए ओहो, यो चाहिँ के इन प्लान हो कि आउटडोर हो कि इन्डोर?
यो इन्डोर प्लान्ट हो, इन्डोर प्लान्ट हो।
इन्डोर हो।
यो तपाईँलाई एकदमै
ल इन्डोर चाहिँ एकदमै राम्रो हो, धन्यवाद। माया गमला घर कहाँ हुनुहुन्छ? ल thank you so much. यो चाहिँ म चट्ट सजाउँछु अनि त्यसपछि भन्छ।
यो युएन पार्कमा छ र तपाईँ पनि जान सक्नुहुन्छ।
ए युएन पार्कमा छ।
र रमेश दाईको र मेरो आजको एपिसोड हेरेर आएको भन्यो भने तपाईँले डिस्काउन्ट पनि पाउनुहुन्छ। अडियन्सको लागि चाहिँ यो इन्फर्मेसन
पक्कै यो जानु होला, यो राम्रै छ, किनभने अब यो मेरो घरमा सजिन्छ अनि जानु होला।
या
जसले मलाई जे जे दिनुभएको छ उहाँको प्रगति होस्, व्यापारमा अझै दोबर तेबर होस्, त्योभन्दा पनि जनताको मन मस्तीमा बस्न सफल होस्, त्यही नै भन्न चाहन्छु।
या लास्ट वान, अब तपाईँ त के भन्छ कस्मेटिक कुराहरू र पार्लरको कुराहरू खासै युज नगर्ने मान्छे। यो चाहिँ दिवा युनिसेक्स सलोन तर्फबाट एउटा गिफ्ट भाउचर छ, काठमाडौँ मलमा छ।
हजुर। ए
तपाईँ मन लाग्यो भने चाहिँ जान सक्नुहुन्छ।
के गर्ने त्यहाँ गएर?
त्यहाँ गएर तपाईँले जे पनि गर्न पाउनुहुन्छ, आफूलाई स्किन केयरसँग रिलेटेड, हेयरको अथवा अरू के गर्नुहुन्छ तपाईँ।
ए हस् हस्, यसको के भ्यालिड डेट हुन्छ?
भ्यालिड डेट तपाईँ जहिले जानुभयो भने पनि अनलिमिटेड हुन्छ।
ए thank you thank you thank you. Gift certificate Diva रहेछ र डिभालाई धेरै ए ओके युनिसेक्स सालुन रहेछ।
Diva unisex salon.
डिभा युनिसेक्स सालुनमा चाहिँ अब म त कुनै दिन जान्छु, तपाईँहरू पनि जानु होला, पक्कै पनि राम्रो होला। उहाँले चाहिँ राम्रै उद्देश्यले खोल्नु भयो होला, पक्कै पनि त्यही हो, शुभकामना छ।
Yeah, of course. Okay, thank you so much दाइ।
Thank you.
लास्टमा भन्नु बाँकी केही छ अडियन्स?
केही छैन, thank you. हामीले यो तपाईँसँग सेकेन्डचोटि आजभन्दा कति 1-2 वर्ष पहिले बोलेको थियो, फेरि बोल्न पाइयो।
या 2 वर्ष अगाडि गरेको थियो दाइ, तर त्यो रेकर्ड ब्रेक भएको थियो है, यति राम्रो हुन्छ नि भ्युज गएको थियो, अडियन्सले यति मन पराइदिनु भएको थियो कि मैले चाहिँ एक्सपेक्टै गरेको थिइनँ कि त्यो बेलामा।
ए हो, हजुर। आभारी छु उहाँहरूप्रति, उहाँले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ।
अह अह
राम्रो मान्छेले जहिले पनि साथ दिनुहुन्छ।
अह अह
अब त्यस कारण सबै मान्छे राम्रो बन्नुहोस् भन्छु म।
त्यो बेलाको पोडकास्टको एउटा लाइन मलाई अहिले नै याद आउँछ, टिकटकमा आइरहेको हुन्छ त्यो मरेपछि मलाई हामी what the hell भन्ने लाइन चाहिँ अहिले पनि पपुलर छ।
हजुर हजुर, हो नि, मरेपछि त सिद्धिहाल्यो नि होइन, बाँचुन्जेल गर न भाइ, मलाई हामी पछाडि किन चाहिँ आँसु झार्छौ?
त्यो चाहिँ या एक्ज्याक्टली,
जिउँदै मान्छे अगाडि के गर न, के गर्ने सोच त राख, अगाडि त बढ।
त्यसको लागि
मरेपछि त्यो नाटक किन गरेको जस्तो अहिले पनि हो त्यो भन्छु, तर त्यो बोलिसकेको कुरा अहिले रिपिट नगरौँ।
एक्ज्याक्टली। र आज धेरै जस्तो नयाँ कुराहरू नै आइरहेको छ।
Thank you. हजुर हजुर, thank you thank you.
हस्, thank you so much फेरि पनि।